नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। वर्तमान सरकार टिकिरहँदा के हुन्छ? सरल जवाब छ, प्रधानमन्त्री ओलीले काङ्ग्रेस समेतको मिलोमतोमा थप काण्ड मचाइरहन्छन्, जनता रुवाइरहन्छन्। अनि यो सरकार ढल्दा चाहिँ के हुन्छ? सरल जवाब छ, नयाँ सरकार बन्छ, त्यसमा कि त शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् वा प्रचण्ड प्रधानमन्त्री बन्छन्। अनि देउवा वा प्रचण्ड प्रधानमन्त्री बनेपछि चाहिँ के हुन्छ त? यो प्रश्नको जवाब पनि सरल छ। उनीहरूले विगतमा जे जे काण्ड मचाउन पाएका थिएनन् ती अधुरा कामहरूलाई अन्जाम दिन्छन्। अर्थात् यो सरकार टिक्नुभित्र पनि काण्ड लुकेका छन्, ढल्नुभित्र पनि अधुरा काण्डहरू नै लुकेका छन्। यही कारण सरकार टिकाउने वा ढाल्ने विषयवस्तु अब तपाई हामी जनताको सरकारको विषय रहन छाड्यो। यहाँ सरकार टिकाउने वा राख्ने भन्ने कुरा संसदले देश र जनताको आवश्यकतालाई हेरेर गर्नुपर्थ्यो। संसदीय प्रणालीको मर्म भनेको पनि यही नै हो। तर जुन देशको संसद दुई तीनजना नेताको मुठीमा हुन्छ भने त्यहाँ संसद भनेको वास्तवमै बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हुन्छ। अहिले भएको पनि यही नै हो दर्शकबिन। अहिलेको सरकार ढल्यो भने बा र बामा आश्रित छोराछोरीहरूको रमाइलो अन्त्य हुने हो। यताको रमाइलो अन्त्य हुँदा अर्कोतिर फेरि कमरेडहरूको ग्याङ र देवर नन्दहरूको ग्याङ रेडी भएर बसेको छ। यहाँ न जनताको विषय रहन्छ न देशको समस्यासँग यो मामिला जोडिन्छ। यही कारण हामीले सरकार ढालिरहने, समीकरण बदलिरहने कामलाई निरर्थक भन्दै आएका हौँ। अस्ति मङ्गलबार बिचौलियाहरू प्रधानमन्त्रीको बेडरुमसम्मै पुग्न थाले भनेर सत्ता साझेदार नेपाली काङ्ग्रेसकै महामन्त्री गगन थापाले भनिदिए। अनि हिजो बुधबार थापाले फेरि भने काङ्ग्रेस बाहरूको पार्टी होइन, यहाँ कोही पनि भीमरावल बन्नु पर्दैन। महामन्त्री थापाको यो कुरा नोटिसमा लिने स्तरकै छ दर्शकबिन। तर विरोधाभास पनि के छ भने प्रधानमन्त्रीको बेडरुमसम्मै पुगेर यहाँ जे जति नियुक्तिहरू बाँडिए ती काममा प्रस्ताव लैजान नेपाली काङ्ग्रेसबाट गएका मन्त्रीहरू पनि संलग्न छन्। यो तथ्यलाई नहेरी प्रधानमन्त्री मात्रैले गरे, काङ्ग्रेसबाट गएका दीपक खड्का, रमेश लेखकहरूले केही बर्बादी गरेका छैनन् भन्ने हो भने त्यसको के अर्थ हुन्छ? अनि काङ्ग्रेस बाहरूको पार्टी होइन भन्नुको पनि के अर्थ हुन्छ? त्यहाँ बाहरू नभए पनि दाई भाउजूहरू छन्। भाउजूलाई झोक चल्यो भने केन्द्रबाट गाउँ जाने बजेट रोकिदिन सक्नुहुन्छ। दाई प्रधानमन्त्री हुँदा प्रस्ताव पहिले भाउजूबाट पारित हुने अनि कर्मकाण्ड पुरा गर्न मन्त्री परिषदमा लैजाने चलन छ भनेर काङ्ग्रेसीहरूले नै भन्ने गरेका छन्। यति भएपछि काङ्ग्रेसलाई किन चाहियो त बा? काङ्ग्रेस एमालेको वर्तमान सरकारले गरेका बदनियतवाला कामहरूको सूची मेची महाकाली जत्तिकै लामो हुन लागिसक्यो। 9 महिनामै यी प्रमुख दुई दलले देशमा खुल्ला रूपमै नङ्गा नाच देखाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमा एक प्रकारको मनोवैज्ञानिक कट्टरता छ, जसले भन्छ केपी ओलीले कहिले गलत काम गर्दैनन्, झुटो भाषण गर्दैनन्, किनभने उनी श्रीमान सर्वज्ञ हुन्। हो, प्रधानमन्त्री ओलीमा आफूबाट भएका कुनै पनि गलत कामप्रति आत्मबोध हुँदैन। दमकको खेतमा लगेर 2 अर्ब जति खर्चेर 18 तले भ्यू टावर बनाउनु भनेको जनताले तिरेको करको ठुलो बर्बादी हो। गरिब देशका गरिब जनताबाट लिइएको करलाई केपी ओली जस्ता ऐयासी नेताहरूले आफ्नो नितान्त रवाफका लागि यसरी दुरुपयोग गर्नु निश्चय पनि दण्डनीय विषय हो। तर यस्तो काण्ड यो पहिलो होइन, अन्तिम पनि होइन। चीन भ्रमणमा जाँदा चिनियाहरूसँग डडेलधुरा र झापा मात्रैका लागि प्रोजेक्ट माग्ने केपी ओली र आर्जु राणा नै हुन्। अनि बेमतलबको पानी जहाज कार्यालय खोलेर करोडौँ खर्चेर जनताको पैसा उडाउने पनि यिनीहरू नै हुन्। तर यो कुरा हामीले बोलिसक्नु भएको छैन दर्शकबिन। प्रधानमन्त्री ओलीले गरेका कैफियतवाला कामको विरोध गर्यो भने एमालेमा सबको हालत भीमरावलकै हुन्छ। अनि एमाले बाहिरका तपाई हामीलाई अट्याक गर्न एमालेको अरिङ्गाल टिम तयार भएर बसेको छ। हाम्रो अपोजिसनमा सरकार छ, नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको छ। उहाँलाई आड भरोसा दिने शेरबहादुर देउवा, गगन थापाहरूको चुस्त समूह पनि छ। अनि सामाजिक सञ्जालमा चिल्न आउने अरिङ्गालको समूह छ। तर हामी साँचो कुरा भने भन्न छाड्दैनौँ। यो गरिब देशका गरिब जनताको पैसाबाट शासकहरूले गरिरहेको यो तमासामा न आँखा चिम्लिन सकिन्छ न कान थुन्न सकिन्छ। सकेसम्म ठुलो आवाजले यो कुरा भन्छौँ, सबै यी काण्डहरूबारे जनतालाई भन्छौँ नै भन्छौँ, किनभने यति कुरा भनिदिनेहरूको सङ्ख्या पनि अब घट्दै गएको छ दर्शकबिन। अरूले मानुन् नमानुन् गभर्नर नियुक्तिमा चलखेल गर्न विष्णु पौडेलले नै उमेर हद घटाएकै हुन्। नेप्से मास्न बिचौलियाको चाहना अनुसार धितोपत्र बोर्डमा एजेन्ट लगिएकै हो। गिरिबन्धु चिया बगानको जमिन बेचेरै खान एमाले र माओवादीले ऐन संशोधन गरेकै हुन्। प्रधानमन्त्री ओलीले व्यक्तिगत शानका लागि दमकमा टावरका नाममा 2 अर्ब नष्ट गरेकै हुन्। नियमनकारी निकायहरूका पदहरू स्वार्थ पूरा गर्न बिक्रीमा राखिएकै हुन्। यीमध्ये केही बारे नेताहरूले नै बोलेका छन्, केहीमा जानकारहरूले भनेकै छन्। अहिलेको मन्त्रीमण्डलमा दामोदर भण्डारी, दीपक खड्का र रमेश लेखकमा क्षमताको अभाव र बदनियत रहेको प्रमाणित भइसकेको छ। यी कुराहरूमा काङ्ग्रेसकै प्रभावशाली नेताहरूले विरोध गरेको जस्तो गरे पनि भित्रभित्र यस्ता सबै हरकतमा उनीहरूको आड भरोसा रहेकै छ। दर्शकबिन, अवस्था बदल्न प्रयास नगर्ने, गलत काम भइरहँदा रोक्न नचाहने, सबै किनबेच भइसकेपछि बाहिर आएर सत्ता पक्षकै नेताले सरकारकै आलोचना गर्नु सार्वजनिक खपतको कुरा मात्रै हो भन्ने पनि हामीलाई थाहा छ। यसकारण यी कुरा अरूले गरून् नगरून्, हामी चाहिँ गर्छौँ नै गर्छौँ, भन्छौँ नै भन्छौँ, पटक पटक भन्छौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा एउटा विशेष विशेष रिपोर्ट छ दर्शकहरू। खास गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा 10 अर्ब भ्रष्टाचार भएको विषय देखाउनेछौँ। संसदीय छानबिन उपसमितिले भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ र उपसमितिको गोप्य प्रतिवेदन हाम्रो हात परेको छ र उक्त प्रतिवेदनमा के छ त्यो आजको कार्यक्रममा एउटा रिपोर्ट मार्फत देखाउनेछौँ। त्यस्तै सुमना श्रेष्ठले राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएकी छन् र सभापति रवि लामिछाने थुनामा रहेका बेला सुमनाको राजीनामाले रास्वपामा तरङ्ग ल्याएको छ। यो विशेष रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। त्यस्तै मेयरले उद्घाटन गरेको एक सैलुनमा गर्मी भएपछि एसी दिन हेटौडा उपमहानगरले तोक लगाएको विषय पनि समावेश गर्नेछौँ। विवादित बनेको यो विषयबारे मेयरसँग लाइभ संवाद आजको कार्यक्रममा हुनेछ। र त्यस्तै सप्तरीमा वडा अध्यक्षले सामुदायिक भवन बनाउने नाममा एक मुसहर परिवारको घर भत्काइदिएको सन्दर्भ पनि देखाउनेछौँ र कन्सल्टेन्सीको आवरणमा ठगी गरेर लमजुङका तिलक बहादुर गौतम फरार रहेको प्रसङ्ग पनि समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन आजको कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, शिक्षकहरूको आन्दोलनलाई ठूला दलका नेताहरूले आफू प्रतिपक्षमा हुँदा उचाल्ने तर सत्ता पक्षमा पुगेपछि वास्ता नगर्ने शैली देखाउँदै आएका छन्। शिक्षकहरूले दल निकट सङ्गठनमा बसेर पार्टीको काम गर्नु अहिले बेकार साबित भएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 92% तालीमा र 08% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् शिक्षकहरूले दल निकट सङ्गठनमा बसेर पार्टीको काम गर्नु अहिले बेकार साबित भएको हो भन्नेमा बढी मत परेको छ, तालीमा सर्वाधिक मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, प्रश्न यस प्रकार रहेको छ, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी समेतले 1000 करोड भ्रष्टाचार गरेको संसदीय उपसमितिले निष्कर्ष निकालेको छ। प्रधानमन्त्री ओलीले यस्तो गम्भीर विषयमा तत्काल एक्सन लिन्छन् होला? लिन्छन् भन्नेले तालीमा र लिँदैनन् संरक्षण गर्छन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर तपाईँले भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु दर्शक महानुभावहरू। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीको संदिग्ध क्रियाकलापबारे हामीले निरन्तर रूपमा आवाज उठाउँदै आएका थियौँ। लगातार जस्तो 7-8 वटा जहाज दुर्घटना हुँदा पनि काङ्ग्रेस एमाले माओवादी सम्मिलित सरकारले अधिकारीलाई कहिले पनि जिम्मेवार बनाएन। केही दिन अघि सार्वजनिक लेखा समितिको बैठकमा नेकपा एसका सांसद प्रेम आलेले प्रदीप अधिकारी कसरी नागरिक उड्डयन प्राधिकरणको महानिर्देशक बनाइए भन्ने विषयमा विशेष खुलासा गरेका थिए। नेकपा एसका सम्मानित नेता झलनाथ खनाल सहित केही नेताको दबावमा अधिकारीलाई महानिर्देशक बनाउनु परेको तत्कालीन पर्यटन मन्त्री समेत रहेका आलेले बताएका थिए। त्यसो गर्नु पछाडि नेकपा एसका नेताहरूले नयाँ पार्टी चलायमान बनाउन आर्थिक स्रोत चाहिने भएकाले अधिकारीलाई महानिर्देशक बनाउनु परेको आलेको भनाइ थियो। तिनै अधिकारीबारे हामीले विगतदेखि नै कुरा उठाउँदै आएका थियौँ, छानबिन गर्न सरकारसँग माग पनि गरेका थियौँ। अहिले सार्वजनिक लेखा समिति अन्तर्गत राजेन्द्र लिङ्गदेन संयोजक रहेको संसदीय उपसमितिले पोखरा विमानस्थल बनाउन प्रदीप अधिकारी समेतको टोलीले सयौं करोड भ्रष्टाचार गरेको कारण उनीहरूलाई तत्काल निलम्बन गर्न सिफारिस गरेको छ। अधिकारीका सम्बन्धमा महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा पनि छानबिन गर्नुपर्ने भनिएको थियो। चिनिया बैङ्कबाट ऋण लिएर बनाइएको पोखरा विमानस्थलमा कसरी भएको थियो त भ्रष्टाचार? सिधा कुरा जनतासँगलाई प्राप्त भएको उपसमितिको प्रतिवेदन सहितको विशेष रिपोर्ट हेर्नुहोस्।
22 अर्ब लागतको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा झण्डै 10 अर्ब रुपैयाँ भ्रष्टाचार भएको निष्कर्ष निकालिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले सांसद राजेन्द्र लिङ्गदेनको संयोजकत्वमा गठन गरेको उपसमितिले विमानस्थल निर्माणका क्रममा सुरुदेखि नै भ्रष्टाचार भएको प्रतिवेदन तयार पारेको छ। सीधा कुरा जनतासँगलाई प्राप्त भएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन तथा अनुगमन प्रतिवेदन 2081मा कुल लागतको आधाभन्दा बढी रकम भ्रष्टाचार नै भएको उल्लेख छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल बनाउन 145 मिलियन डलर लाग्ने अनुमान गरेको थियो, तर सबैको मिलोमतोमा यसलाई 305 मिलियनको प्रोजेक्ट बनाएर भ्रष्टाचार गरिएको थियो। 305 मिलियनको योजनालाई पछि 245 मिलियन डलरमा ठेक्का दिइएको थियो। अर्थात् प्राधिकरण आफैले तयार पारेको लागतभन्दा 70 मिलियन डलर बढीमा ठेक्का दिएर सोझै 1000 करोड रुपैयाँ भ्रष्टाचार गरेको प्रतिवेदनमा उल्लेख छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहितले विमानस्थलको सम्भावना अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्म मिलेमतोमै यस्तो काम गरेकाले यसमा संलग्न सबैलाई तत्काल निलम्बन गर्न समितिले सिफारिस गरेको छ। यसरी तत्काल निलम्बन गर्नुपर्नेमा प्रदीप अधिकारी महानिर्देशक नागरिक उड्डयन प्राधिकरण, विनेश मुनाकर्मी आयोजना प्रमुख, चाँदमाला श्रेष्ठ राष्ट्रिय गौरव आयोजना, प्रवीण नेउपाने राष्ट्रिय गौरव, राजेन्द्र प्रसाद पौडेल नागरिक उड्डयन प्राधिकरण, बाबुराम पौडेल नागरिक उड्डयन, सञ्जीव गौतम नागरिक उड्डयन, राजन पोखरेल नागरिक उड्डयन आदि छन्। यिनीहरूलाई तत्काल निलम्बन गरी अनियमितता र भ्रष्टाचारमा संलग्न बहालवाला वा पूर्व पदाधिकारी सबैमाथि शीघ्र छानबिन अनुसन्धान गरी कानुन बमोजिम हदैसम्मको कारवाही गराउन अख्तियारमा पठाउनु पर्ने उपसमितिको सुझाव छ। चीनको करिब 22 अर्ब ऋणमा निर्माण गरिएको विमानस्थलको निर्माण कार्य 2022मा सम्पन्न भएको थियो। चिनिया ऋणमा चीनकै CMC इन्जिनियरिङले विमानस्थल निर्माण गरेको थियो। चीनसँग लिएको यो ऋण तिर्न सरकारलाई हम्मे परिरहेको छ। ठूलो लागतमा बनेको विमानस्थलले उडान नपाउँदा सेतो हात्तीका रूपमा सरकारलाई घाँडो बनेको छ। दर्शक महानुभावहरू, नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीवाले यस कार्यक्रममा हामीले पटक पटक यिनको कार्यशैलीलाई लिएर प्रश्न उठाएका थियौँ, यिनीमाथि छानबिन हुनुपर्ने पटक पटक भनेका थियौँ र सकेसम्म यिनलाई निलम्बन नै गर्नुपर्ने समेत माग गरेका थियौँ र अन्ततः पोखरा विमानस्थलमा 10 अर्ब भ्रष्टाचार भएको छानबिन समितिले निष्कर्ष निकालेको छ, जुन प्रतिवेदन यहाँहरूलाई रिपोर्ट मार्फत पनि देखाएका छौँ। अब हेर्न बाँकी छ प्रधानमन्त्री केपी शर्मा ओलीले यी अधिकारी सहित जतिजना व्यक्तिहरूलाई निलम्बन गर्नु भनिएको छ, छानबिन गर्नु भनिएको छ, ती व्यक्तिहरूमाथि छानबिन गर्छन् कि गर्दैनन् अथवा उनलाई संरक्षण गर्छन् भन्ने कुरा हेर्न बाँकी छ र हामीले पनि यो विषयमा निगरानी राखिरहेका छौँ र दर्शकहरूलाई अवश्य पनि जानकारी गराउनेछौँ। यो विषयलाई हामी गम्भीरताका साथ फलो गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। स्थानीय तहका जनप्रतिनिधिहरूले सरकारी बजेटको कुन हदसम्म दुरुपयोग गर्दा रहेछन् भन्ने उदाहरण हेटौडा उपमहानगरपालिकामा देखा परेको छ। उपमहानगरपालिका प्रमुख मीनाकुमारी लामाले आफन्त नाता पर्ने सुसन घलानले सञ्चालनमा ल्याएको सैलुनलाई सरकारी रकमबाट एसी र इन्भर्टर सहयोग गर्ने तोक आदेश गरिदिएकी छन्। हेटौडा 4 शीतलमहल चोकमा प्रमुख लामाका आफन्त नाता पर्ने सुसनले D19 salon सञ्चालनमा ल्याएका थिए। उक्त सैलुनको उद्घाटन प्रमुख लामाले नै गरेकी थिइन्। उद्घाटन गर्ने क्रममा लामाले सैलुनमा गर्मी धेरै रहेछ, म एसी जडानका लागि सहयोग गर्छु भनेर बाचा गरेको कुरा सार्वजनिक भएको एक पत्रबाट पनि पुष्टि हुन्छ। प्रमुख लामाको यस्तो बाचापछि सैलुनका सञ्चालक सुसन घलानले वैशाख 3 गते उपमहानगरकी प्रमुख लामालाई पत्र लेख्दै भने, नगर प्रमुखज्यू, तपाईँले गरेको बाचा पुरा गर्नुहोस्। उनले पत्रमा भनेका छन्, हाल गर्मी अत्यधिक भएको र सैलुनमा ग्राहकको भिड बढिरहेकाले आरामदायक सेवा दिन एक थान एसीको आवश्यकता परेको छ। हेटौडामा लोडसेडिङका कारण सैलुनको सेवा अवरुद्ध हुने अवस्था आउने भएकाले ग्राहकको सेवा गुणस्तर बनाउन इन्भर्टरको आवश्यकता पनि उत्तिकै महत्त्वपूर्ण छ। सैलुनमा एसी र इन्भर्टर जडानका लागि तपाईँको सहयोग र समर्थनको अपेक्षा गर्दै यो निवेदन पेश गर्दछु। सुसनको यस्तो पत्रपछि महानगरले पनि आर्थिक शाखालाई सम्बोधन गर्दै निवेदकबाट माग भएको सामानको लागत अनुमान तयार गरिदिनु भन्ने तोक लगाइदियो। यस्तो तोक लगाएको पत्र नै सार्वजनिक भएपछि मामिला विवादमा परेको छ। पत्र सार्वजनिक भएपछि उब्जिएका केही प्रश्नहरूका सन्दर्भमा थप संवाद गर्छौँ, जवाफ लिन्छौँ। यति बेला टेलिफोन सम्पर्कमा हामीले जोडेका छौँ हेटौडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लामालाई। प्रमुखज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर हजुर, सुनिरहेको छु हजुर।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हजुर नमस्कार हजुर।
हजुर, अब तपाईँ आफैले चाहिँ उद्घाटन गरेको सैलुनका लागि एसी र इन्भर्टर दिन भनेर तोक लगाएको विषय विवादित बन्यो अनि तपाईँको आलोचना पनि भइरहेको छ, सामाजिक सञ्जालमा उडाइरहेका छन् मान्छेले।
हो हो
सबैभन्दा पहिले यसमा तपाईँको प्रतिक्रिया के छ म जान्न चाहन्छु।
हो। त्यो चाहिँ 9जना चाहिँ ब्याचलर पढ्ने भाइहरूको समूहले सञ्चालन गरेको सैलुन हो।
हजुर
उनीहरू चाहिँ 19 वर्षका चाहिँ देखि उनीहरू 18-19 वर्षका चाहिँ ब्याचलर पढ्ने भाइहरू हुनुहुन्छ, 9जनाको समूह हो।
हजुर
अनि उनीहरूको त्यो चाहिँ जुन चाहिँ उनीहरू ब्याचलर पढिरहेछ, उनीहरू अलिकता चाहिँ आर्थिक स्थिति पनि कम भएको भाइहरू हो। उहाँहरूले चाहिँ पढ्दै काम पनि गर्दै अनि त्यसपछि उनीहरूले पढाइ खर्च पनि जुटाउँदै ऋण लिएर उनीहरूले सैलुन सुरु गरेको छ महिला र पुरुषको।
हजुर
अनि त्यही सैलुन सञ्चालनको उद्घाटनमा चाहिँ म गएँ। गइसकेपछि उहाँहरूले प्रस्ताव गर्नुभयो के यो चाहिँ अब हामीले यति चाहिँ 2-2.5 लाख रुपियाँ लिएर ऋण गरेर हामीले यति गऱ्यौँ, मिल्छ भने नगरपालिकाले हामीलाई चाहिँ एसी राखिदिनु न भन्ने कुरा उहाँले भन्यो।
हजुर।
एउटा निवेदन दियो, निवेदन दिएपछि कानुनले मिल्छ भने दिइन्छ, मिलेन भने त्यस्तो कुरा पछि कुरा गरौँला भनेपछि उहाँले हिजो निवेदन दिनुभयो। त्यहाँ मैले लेखेको के छु भन्दाखेरि आर्थिक, फेरि आर्थिक मात्रै भनेर लेखेको छु। त्यसपछि आर्थिक विकास समितिले चाहिँ त्यो लागत इस्टिमेट गर्ने भनेर चाहिँ एउटा प्रक्रिया मात्रै सुरु भएको छ, अरू केही भएको छैन।
तर सुन्नुहोस् न, प्रश्न के उठ्यो भने मेयर साहब, प्रश्न के उठ्यो भने स्थानीय सरकारको पैसा कसैको निजी पसलमा एसी जोड्न, इन्भर्टर जडान गर्न चाहिँ दिन मिल्ने कुरा हो त भन्ने खालको प्रश्न उब्जियो।
त्यो चाहिँ होइन, यो चाहिँ यो युवा प्रवर्धन कार्यक्रम हो।
हजुर
युवाहरू चाहिँ तिनीहरूको युवा त्यो अवस्थामा जुन चाहिँ 18-19 वर्षको चाहिँ +2 गरेका भाइ बहिनीहरू आज विदेशी रहेका छन्, उनीहरूले चाहिँ हामी कपाल काटेर खान्छु, हामी पढ्छौँ दिदी भनेर चाहिँ एउटा चाहिँ मेयर कहाँ चाहिँ उनीहरूले निवेदन लिएर आउँदा उनीहरूले के गल्ती गरे? मैले चाहिँ युवा प्रवर्धन कार्यक्रम जुन हाम्रो नीतिगतै छ, युवाहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर नीतिगतै गरेको छ, हाम्रो कार्यक्रम छ, बजेट छ, त्यो कार्यक्रममा कार्यविधिमा मिल्छ भने त्यो पनि अझ के हो भन्दा प्रक्रियामा मात्रै गएको छ।
हजुर।
त्यसलाई चाहिँ एउटा चाहिँ सहसचिव लेभलको कार्यकारी हुनुहुन्छ, त्यहाँ टेबलमा पुग्छ, त्यसपछि चाहिँ लेखाले राय दिन्छ, कानुनले कार्यविधिले मिल्यो भने मात्रै उहाँहरूले पाउनुहुन्छ। त्यो प्रक्रिया त एउटा सुरु भएको हो। अनि यसलाई चाहिँ अन्यत्र यत्रो गर्नै पर्दैन, किनभने एउटा चाहिँ 9जना तपाईँले युवाहरू हेर्नुहोस्, त्यो एउटा चाहिँ कलिला कलकलाउँदा चाहिँ भाइ बहिनीहरू
सुन्नुहोस् न, तपाईँहरूको यहाँ ठिक छ, त्यो त ठिक छ, त्यो कुरा ठिक छ कि, तर सैलुन चलाउने व्यक्ति पनि सुसल घलाल भन्ने तपाईँका आफ्नै नातेदार हुन् भन्ने पनि कुरा आयो।
होइन, एकदमै उहाँलाई त्यो चाहिँ प्रमाण गर्नुहोस् तपाईँहरूले, यो चाहिँ फेरि नाताको चाहिँ, किनभने उसलाई मैले दुईचोटि देखेँ।
तपाईँले आफ्नो
एकचोटि उसले मलाई चाहिँ उद्घाटनको निमन्त्रणा दिन आउँदा उसले मैले भेटेँ, त्यसपछि अनि सैलुनको उद्घाटनमा उसलाई भेटेँ र उसले तेस्रोचोटि निवेदन लिएर आउँदाखेरि उसलाई मैले चिनेन, को हो भाइ भनेर भन्दाखेरि त म सैलुनको भाइ भनेर भनेको छ।
हजुर
उसलाई प्रत्यक्ष तपाईँले सोध्नुहुन्छ, मैले उसमा तिनचोटि भेटेको।
ठिक छ, ठिक छ, ल ठिक छ। त्यो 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 नाताका सम्बन्धमा प्रश्न उठेको हिसाबले मैले तपाईँलाई सोधेँ, त्यस
एउटा पछाडि लामा लेख्ने बित्तिकै के चाहिँ लामा लेख्ने बित्तिकै सबै मेरा हुन्छन्, त्यो सबै मेरा ऊ भाइ हो, बहिनी हो, हेटौँडा उपमहानगरपालिकाको म अभिभावक हो।
सुन्नुहोस् न, तर ठिक छ, तर तपाईँहरूले सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् है, एकपटक सुन्नुहोस् त मेयर साहब।
हुन्छ, एउटा लामा लेख्ने बित्तिकै भाइ भजा भनेर आरोप लाउँदै यो सत्य हुँदैन।
ठिक छ, मैले माने मैले त्यो कुरा माने मैले।
हजुर हजुर हजुर
क्रमशः तपाईँमाथि उब्जिएका प्रश्नहरू म जस्ताको त्यस्तै राख्ने प्रयास गरिरहेको छु। तपाईँले क्लियर गर्नुभयो भने जनताले पनि हेरिरहेका छन्, तपाईँका नगरका चाहिँ नि मतदाताले पनि यो विषय हेरिरहेका छन्, जसले प्रश्न उठाइरहेका छन् उनलाई पनि त क्लियर हुन्छ नि, होइन?
हजुर हो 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 हो
मैले प्रश्न सोधिदिएँ भने होइन त?
हजुर हो
हो, त्यसकारण तपाईँले धैर्यतापूर्वक प्रश्न सुनिदिनु होला र त्यसको सठिक रूपमा जवाब दिनु होला है त। अब यहाँनिर कुरा के हो भने, जस्तो तपाईँले युवा प्रवर्धनका लागि भनेर भन्नुभयो होइन त, युवाहरूको प्रोत्साहनका लागि उनीहरूलाई चाहिँ एउटा काम गरी खाने वातावरण बनाउनुको लागि यो, तर त्यसको पनि प्रक्रिया हुन्छ होला नि त।
हुन्छ हुन्छ
तपाईँले सबैभन्दा पहिला सुन्नुहोस्, एकैपटक सुन्नुहोस् न, सुन्नुहोस् न, एकैपटक सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा त सुन्नुहोस्, त्यसपछि तपाईँलाई समय दिन्छु, म बोल्नका लागि समय दिन्छु, नआत्तिनुहोस्।
एकदमै यो प्रक्रिया हो। प्रक्रिया हजुर, प्रक्रिया भनेको के हो भन्दा हामीले जहिले पनि
एउटा प्रक्रिया हुन्छ होला, तपाईँले सबैभन्दा पहिला ती युवाहरूलाई चाहिँ एउटा तालिम दिने, त्यस पछाडि व्यवसाय गर्नको लागि चाहिँ एउटा अनुदान सहुलियत रूपमा ऋण दिने कुरा होला होइन। ऋणको ब्याज दिन गाह्रो भयो भने चाहिँ नीतिगत रूपमा निर्णय गराएर चाहिँ ब्याजमा अनुदान दिने कुरा होला होइन। यो प्रक्रिया मिलाएर प्रवर्धन गर्ने कुरा त यसरी पो हो त, प्रोत्साहन गर्ने त यसरी पो हो, यसरी पो हो त। अब लग्जरी शैलीको लागि चाहिँ तपाईँले एसी जोडिदिने भन्ने कुरा, इन्भर्टर हालिदिने कुरा चाहिँ स्वाभाविक हो त, यो नीतिगत भएन, प्रक्रिया मिलेन नि त।
उनीहरू होइन होइन, त्यो तपाईँले अलिकता म तपाईँलाई भन्छु, यो चाहिँ सुन्नु न, यो चाहिँ तालिम प्राप्त भाइ बहिनीहरू हुन्।
प्रोक्योरमेन्ट प्रोसेस के हुन्छ त?
तालिम उनीहरूले प्राप्त गरिसक्नु भएको, उहाँहरूले तालिम प्राप्त गरिसकेपछि अनि उहाँहरूले सैलुन खोल्नलाई आफ्नै लगानीमा सुरु गर्नुभएको 9जनाको समूहले होइन।
हजुर
त्यसपछि उहाँहरूले सबै आफ्नो चाहिँ प्रक्रियाहरू सबै पुरा गरिरहेको। यो मात्रै होइन कि नगरपालिकाले उहाँलाई हामीले एसी हालिदिने। मैले के भन्दा हामीले चाहिँ धेरैजना ब्युटी पार्लरहरू सिक्नेहरूलाई चाहिँ अनुदान दिएका छौँ, प्रविधि कृषिहरूमा प्रविधि दिएको छौँ। अनि अहिलेको यो समयमा उनीहरूले हामी सबै गऱ्यौँ। मैले उहाँहरूलाई भने कैँची तिमीहरूलाई ऐना टेबल कुर्सी के हुन्छ त्यो गरौँला नि भाइ भन्दाखेरि हामीलाई अहिले त्यो चाहिँ हामीले जोड्यौँ।
सुन्नुहोस् न, यहाँनिर के मिलेन भने सुन्नुहोस्
हामीलाई अब फाइनले चलाउँदाखेरि सुन्नु न, कपाल काट्नलाई फाइनले हुँदैन रहेछ, मिल्छ भने अरूलाई दिँदाखेरि मिल्छ भने हामीलाई पनि दिनुहोस् भनेर उहाँहरूले प्रस्ताव गरेको कुरालाई एउटा प्रक्रिया अनुसार मैले तोक्ला हो।
न, तपाईँहरूले त एउटा गरी खाने आधार बनाइदिने हो कि मेयर साहब, गरी खाने आधार बनाइदिने हो।
हजुर हजुर, हो हो,
त्यहाँ एसी जडान गर्ने कुरा, अन्य लग्जरियस कुराहरू थप्ने कुरा त उहाँहरूले कमाउँदै गएपछि, त्यो एडभान्स हुँदै गएपछि आफैले गर्ने कुरा हो नि। तपाईँले बेसिक लेभल स्थानीय सरकार भनेको त एसीमा लग्जरीवाला कुरामा चाहिँ नै प्राइभेट फर्मलाई त्यसरी चाहिँ अनुदान दिने भन्ने कुरा हुँदैन नि।
होइन त्यो
यो स्वाभाविक रूपमा प्रश्न उठ्छ, स्वाभाविक रूपमा यो अनौठो विषय भयो
ए सुन्नु न, अहिले दिइसकेको त छैन नि, एउटा प्रक्रियामा गएको छ।
होइन।
मैले के गर्छ, उसले निवेदन दिएको छ।
विवादमा पर्यो, विवाद नभएको भए तपाईँ दिइसक्नुहुन्थ्यो। विवाद भयो, पत्र सार्वजनिक भयो,
होइन होइन, त्यसो दिनु मिल्छ? नचाहिने कुरा आर्थिक ऐनमा टेक्नुपर्छ, त्यसो दिनु मिल्छ मेयरले पनि?
तपाईँले किन तोक लगाउनु भयो त?
त्यो निवेदन आएपछि तोक लाउने हो।
तोक किन लगाउनु भयो? तोक लगाउनु भयो अनि तपाईँमाथि प्रश्न उठ्दैन?
मेरो सुन्नु, मेरो निवेदन आएपछि हरेक निवेदन मेयरलाई सम्बोधन आउँदा तोक लाउने हो, त्यसलाई प्रक्रियामा लैजाने हो, त्यसलाई कानुन सम्बन्ध लैजाने हो।
त्यति मात्र होइन, सुन्नुहोस्, यहाँ तपाईँमाथि उठेको प्रश्न एकपटक सुन्नुहोस्, सुन्नुहोस्। अब त्यो त विवादमा परिसक्यो, कानुन सम्मत होला, देला नदेला, सुन्नुहोस् एकपटक सुन्नुहोस् न।
त्यसले कार्यविधिले दिन मिल्छ। सुन्नु न, कार्यविधिले दिन मिल्छ भने कार्यविधिले दिन मिल्यो भनेर चाहिँ राय लेख्छ लेखाले कार्यकारीले, अनि मात्रै बैठकमा लगेर यो मिल्छ भन्छ, मिलेन भने यो चाहिँ दिन मिल्दैन भन्छ।
थाहा छ कि त्यो प्रक्रिया हामीलाई नसिकाउनुहोस् न, त्यो थाहा छ।
त्यो प्रक्रिया हामी सुरु भएको छ।
तर के हो भने तपाईँले गर्नुभयो नि, तोक लाउनु भयो नि, त्यसमा प्रश्न गर्दैछु।
त्यस्ता कुरा सोधेर हुन्छ तपाईँहरू यस्तो कुरा, तपाईँहरू जस्तो मिडियाले एउटा युवा प्रवचनलाई चाहिँ युवाहरू आज रुवाबासी छन्, त्यो चाहिँ तपाईँहरूको चाहिँ मिडियाले यस्तो कुरा गर्ने हो?
यहाँ के देखियो भने त्यसमा कुनै प्रश्न छैन नि। सुन्नुहोस् न, यहाँ के देखियो मेयर साहब, सुन्नुहोस् न, नातेदारले सैलुन खोल्ने, त्यसको उद्घाटन तपाईँले गर्ने, गर्मी रहेछ यहाँ त भनेर एसी र इन्भर्टर दिन्छु भनेर त्यहाँ भाषण गर्ने, अनि लगत्तै सैलुन चलाउनेले मेयर साहबलाई चाहिँ नि, सुन्नुहोस् न एकपटक।
तपाईँले एउटा मेयरले एउटा युवाहरूले गरी खाने बाटो गर्नु सक्नुहुन्न, हामीले गर्न सक्दैनौँ। सुन्नु, यो देश बिगार्ने तपाईँहरू जस्तो मिडियाले हो, तपाईँहरू जस्तो मिडियाले यो देश बिगारेको छ, बुझ्नुभयो? यस्तो एउटा युवाहरू जुन चाहिँ एउटा कलिला युवाहरू 16, 17, 18, 19 वर्षका युवाहरूले चाहिँ हामी विदेश जान्न, हामी कपाल काटेर, हेर्नु, कपाल काटेर खान्छु भन्दा तपाईँले यस्तो कुरा गर्नुहुन्छ?
ओ त्यसका लागि तपाईँहरूको योजना हुनु पर्यो, विधिमा जानु पर्यो, सबैका लागि हुनु पर्यो, एक दुईजनाका लागि होइन, प्रतिस्पर्धा हुनु पर्यो, छनौट गर्नुपर्ने युवाहरूलाई।
ल त्यस्तो यस्तो देश बिगार्ने तपाईँहरू जस्तो पत्रकार होइन, पत्रकारले हो। ल यति हो मेरो कुरा।
उहाँको यो भाषा शैलीलाई लिएर पनि म ध्यानाकर्षण गराउन चाहन्छु। उहाँले यो जुन किसिमको व्यवहार गर्नुभएको छ, उहाँमाथि उब्जिएका प्रश्नहरू मैले राख्न खोज्दा उहाँले फोन पनि काट्नु भएको छ। दर्शकबिन तपाईँले सुनिसक्नुभयो, उहाँमाथि उब्जिएका प्रश्न हुन्। आज सामाजिक सञ्जालमा त्यहीँकै स्थानीयहरूले, त्यहीँकै बुद्धिजीवीहरूले, उहाँकै उपमहानगरका बुद्धिजीवीहरूले उठाएको प्रश्न हो। तर उहाँले जुन किसिमको भाषा प्रयोग गर्नुभयो, पत्रकार होइन पत्रकार हो भन्ने किसिमको शैली उहाँले भाषा प्रयोग गरेको मैले भर्खरै सुने। त्यो भाषा प्रयोग गर्ने बित्तिकै उहाँले फोन काट्नु भएको छ। यसमा हाम्रो घोर आपत्ति छ, घोर आपत्ति छ। कैफियत उहाँले गर्नुभएको छ, उहाँले तोक गरेको कुरामा हाम्रो प्रश्न हो। त्यसकारण उहाँले यो कुरा सहन सक्नु भएन। उहाँलाई प्रश्न गर्दाखेरि उहाँलाई असह्य भयो र उहाँले प्रश्न गर्ने पत्रकारलाई पत्रकार भनेर भन्नुभएको छ। यसमा हाम्रो घोर आपत्ति छ। उहाँले आफ्नो यो किसिमको व्यवहारलाई सच्याउनु होला र यसप्रति तपाईँले माफी पनि माग्नुपर्छ। म भन्न चाहन्छु, यही मार्फत ध्यान आकर्षण गराउन चाहन्छु दर्शक महानुभावहरू, यहाँ के देखियो भने खास गरी आफन्तले सैलुन खोल्ने, लगतै गएर उद्घाटन धुमधामका साथ आफन्तले बोलाएको सैलुनमा उद्घाटन गर्ने, त्यसपछि त्यहाँ गएर ओहो यहाँ त एसी पनि छैन रहेछ, गर्मी रहेछ, एसी जोडिदिन्छु, इन्भर्टर हालिदिन्छु भनेर भाषण गर्ने, अनि त्यस पछाडि लगत्तै सञ्चालकले डिजाइनमा निवेदन दिने, अनि उहाँ तोक लगाएर त्यो माग अनुसार दिने प्रक्रिया चाहिँ अगाडि बढाउनु भनेर भन्ने। विवादमा यो प्रक्रिया नपरेको भए उहाँले सकभर त्यहाँ एसीका लागि सरकारी बजेट दिइसक्नुहुन्थ्यो, इन्भर्टरका लागि सरकार बजेट दिइसक्नुहुन्थ्यो, जबकि त्यो प्राइभेट सैलुन हो, प्राइभेट फर्म हो। युवाहरूलाई प्रोत्साहन गर्नको लागि यदि गरियो भने त्यसमा हाम्रो कुनै प्रश्न होइन, तर त्यसका लागि योजना हुनु पर्यो, प्रपर प्लानिङ, प्रपर विधिसम्मत त्यो अगाडि बढ्नु पर्यो, छनौट हुनु पर्यो, प्रतिस्पर्धा हुनु पर्यो, युवाका लागि तालिम हुनु पर्यो, एक दुईजनालाई होइन सबैलाई चाहिँ नि प्रतिस्पर्धा मार्फत ल्याउनु पर्यो, सहुलियत ऋण दिनु पर्यो, ऋणको ब्याज तिर्नको लागि चाहिँ नि अनुदान दिन सक्ने हो भने त्यसका लागि बैठकबाट पास गर्नुपर्ने, यी विधि प्रक्रियाहरू पुरा नगरेर आफ्नो मनलाग्दी गर्न पाइन्छ? यो प्रश्न यदि तपाईँ हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने मेयर साहब तपाईँलाई हो र तपाईँले बोलेको शब्दप्रति तपाईँले माफी माग्नुहोला, क्षमा माग्नुहोला। तपाईँले जुन शैली लाइभ टेलिभिजनमा बोल्नु भएको छ यसप्रति हाम्रो घोर आपत्ति छ।
यो विषयलाई फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामीले जनताले जे जस्ता प्रश्नहरू गरिरहेका छन्, खास गरी बुद्धिजीवी वर्गहरूबाट पनि यी प्रश्नहरू आएपछि हामीले जस्ताको त्यस्तै प्रश्न उहाँलाई राख्ने कोसिस गरेका थियौँ, तर उहाँलाई असह्य भयो, त्यसकारण फोन काटेर भाग्नुभएको छ। यो विषयको फलोअप गर्नेछौँ। अब आजको अर्को विषयतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। 79को प्रतिनिधि सभा निर्वाचनबाट नयाँ वैकल्पिक राजनैतिक शक्तिको रूपमा उदय भएको राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिनिधि सभाको अर्को निर्वाचनसम्म आफै छिन्न भिन्न भएर समाप्त हुने हो कि सम्हालिएर अघि बढ्ने हो, यसै भन्न सकिने अवस्था छैन। निर्वाचनमा संसदको चौथो राजनैतिक शक्तिका रूपमा स्थापित यो पार्टीले अहिलेसम्म आफ्नो महाधिवेशन गर्न सकेको छैन। पार्टीका सभापति नै जेल पुगेका छन्। एक सांसद घुसकाण्डमा परेर बाहिरिएका थिए। पार्टी सभापति, महामन्त्री, प्रवक्ता जस्ता पदहरू कार्यवाहकबाट चलाइएका छन्। भएका पदाधिकारीहरूले पनि पद छाड्न थालेका छन्। पहिले चाहिँ नो not again भन्ने नारा अबको निर्वाचनमा बिक्री हुनेवाला छैन। परम्परागत राजनैतिक शक्तिहरू निरन्तर सत्तामा छन्। उनीहरूको शक्तिलाई चुनौती दिन रासोपाले आफ्नो औचित्य ठोस ढङ्गबाट पुष्टि गर्नुपर्छ। सहकारी ठगी सम्बन्धमा पार्टी सभापति जेल पर्नु, पार्टीमा सर्वस्वीकार्य अर्को नेता नहुनुले यो पार्टी कतै बन्दा बन्दै नबनी विघटन हुने त होइन भन्ने स्थितिमा पुगेको छ। हेरौँ यो विशेष रिपोर्ट। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी सम्बन्धी आरोपमा जेल चलान। महामन्त्री मुकुल ढकाल पार्टीबाट बर्खास्त। सांसद ढाकाराम श्रेष्ठ पार्टीबाट बर्खास्त। सहमहामन्त्री सुमना श्रेष्ठ पदबाट राजीनामा। हालसम्म प्रथम महाधिवेशन समेत अनिश्चित। जिल्ला नगर वडाका अधिवेशन समेत अझै अपूर्ण। स्थापनाको 3 वर्ष बित्दा नबित्दै नयाँ राजनैतिक शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनका यी घटनाले पार्टी अस्थिरता र अनिश्चित भविष्यतर्फ उन्मुख रहेको देखाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक तर्फबाट सांसद भएकी छोटो समय शिक्षा मन्त्रीका रूपमा समेत काम गरेर प्रशंसा बटुलेकी सुमना श्रेष्ठले बिहिबार पार्टीको सहमहामन्त्रीबाट राजीनामा दिएको खबर बाहिरिएको छ। यो घोषणामा सुमनाले राजीनामा गर्नुपर्ने कारणमा दिएको तर्कहरू यस्ता छन्। पार्टीको महत्त्वपूर्ण पदमा रहेर भन्दा विधायकी अर्थात् सांसदकै भूमिकामा समय दिनुपर्ने भएकोले सांसदको भूमिकामा रहेको व्यक्तिले पार्टीको समेत पद ओगट्नु राम्रो नहुने भएकोले एक व्यक्ति एक पदको पार्टीको नीति बमोजिम नै भएकोले पुरानो दलले रासोपालाई सहकारी ठगको लेबल लगाएको हामीले त्यस्तो आरोप चिर्न नसकेकाले महत्त्वपूर्ण निर्णयहरू गरिरहँदा रासोपामा पदाधिकारीलाई सोध्ने चलन नभएकाले सहमहामन्त्रीको पद पाए पनि त्यसको कुनै वजन भएको अनुभूति नगरेकाले सहमहामन्त्रीको रूपमा रहेकी सांसद सुमना श्रेष्ठले आफ्नो राजीनामा पत्रमा उल्लेख गरेका विषयहरू आपसमै बाझिने प्रकृतिका छन्। उनले पार्टीको नीति एक व्यक्ति एक पद र विधायकी काममा व्यस्त हुनु परेको तर्क पनि गरेकी छन्। अनि सहमहामन्त्रीको कुनै हैसियत नै नभएको, आफूलाई वास्ता नगरिएको, पार्टीमा आफ्नो कुरा नसुनिएको, महत्त्वपूर्ण निर्णय एकलौटी ढङ्गले गरिएको आरोप पनि लगाउँछिन्। अर्थात् सुमनाको राजीनामा पत्रमा उल्लेख भएका कुराहरू सैद्धान्तिक र नीतिगत नभएर पार्टी पदाधिकारीहरूप्रतिको असन्तुष्टि हो भन्ने प्रश्न देखिन्छ। यति मात्र होइन, सुमनाको राजीनामामा व्यक्त भएको असन्तुष्टि पार्टीबाट बर्खास्त भएका महामन्त्री मुकुल ढकालसँग पनि मिल्दोजुल्दो देखिन्छ। मुकुलले रासोपा रवि लामिछानेको क्लबमा रूपान्तरण भएको टिप्पणी गर्दै आएका छन्। मुकुलकै शब्द कोट नगरे पनि सुमनाको राजीनामा पत्रमा उल्लेख भएका विषयहरूले त्यस्तै कुरा प्रकट गरेको छ। रासोपामा रवि लामिछाने हिरासतमा रहँदा कार्यवाहक सभापतिको जिम्मेवारी डीपी अर्याललाई दिइएको थियो। अहिले रवि जेल जाँदा पनि कार्यवाहक अर्याल नै छन्, तर उनकै समकक्षमा अर्का उपसभापति स्वर्णिम वाग्ले पनि छन्। नेपाली काङ्ग्रेसबाट असन्तुष्ट भएर बसेका स्वर्णिम अवसरको खोजीमा थिए। त्यो बेला रासोपाले उनलाई टिकट दिएर तनहुँबाट प्रतिनिधि सभामा प्रवेश हुने मौका दियो। स्वर्णिम र सुमना पार्टी निकट मानिन्छन्। अर्थात् रवि डीपी अर्यालको समूहसँगै अब स्वर्णिम सुमना आदिको नयाँ समूह वा गुट पार्टीमा उदय भइसकेको यो घटनाबाट देखिएको छ। चैत 22मा रवि लामिछाने मुद्दा प्रपक्षका लागि कारागार चलान भएपछि सुमनाको राजीनामा पत्रबारे पार्टीमा छलफल हुन सकेको थिएन। उनले चैत 15तिरै सहमहामन्त्रीको पद छाड्छु भन्दै राजीनामा बुझाएकी थिइन्। सुमनाले दिएको राजीनामा पत्रले रासोपामा चर्चा पाएको छ, तर उनले सहमहामन्त्री पद छाड्न दिएको कारणहरू न सैद्धान्तिक छन् न व्यवहारिक देखिन्छन्। किनभने पार्टीको पद र सांसद एकै व्यक्ति हुन नहुने कुरा गर्ने हो भने डीपी अर्याल, स्वर्णिम वाग्ले, मनिष झा पनि सांसद सहित पार्टीका पदाधिकारी नै हुन्। अनि सहमहामन्त्री छाडेर केन्द्रीय सदस्य मात्रै रहनुले पनि खास भिन्नता राख्दैन, किनभने पार्टीका महत्त्वपूर्ण निर्णयहरू केन्द्रीय समितिबाट अनुमोदन गराउनुपर्छ, त्यसमा सदस्यहरूकै भूमिका मुख्य हुन्छ।
सुमनाले सहमहामन्त्रीबाट राजीनामा दिएको विषय बाहिरिएकै दिन बिहिबार रास्वपाको केन्द्रीय समिति बैठक बसेको छ, जसमा अघिल्लो बैठकको सम्बन्धमा छलफल गर्ने, महाधिवेशन सम्बन्धी कुरामा छलफल गर्ने, जनयात्रा बारे छलफल गर्ने र चौथौमा विविध भनेर बैठकका बुँदाहरू राखिएका छन्। अघिल्लो पटक चैत 19मा रास्वपाको केन्द्रीय समिति बैठक बसेको थियो। त्यो बैठकले जनताको कुरा सुन्ने यात्रा जनयात्राको घोषणा गरेर चैत 23मा चितवनमा सभाको आयोजना गरेको थियो। चैत 22मै प्रहरीले रवि लामिछानेलाई पक्राउ गरी कारागार पठाएपछि रवि बिनाकै सभा चितवनमा आयोजना गरियो। त्यो सभामा जनताको खास उत्साह देखिएको थिएन। पार्टीका सभापति रवि लामिछाने नै मुद्दा मामिलामा फसेर कारागार चलान भएपछि यो पार्टी अर्को निर्वाचनसम्म पुग्दा आफै छिन्नभिन्न भइसक्ने हो कि भन्ने विश्लेषण पनि हुन थालेको छ। रवि लामिछानेको लोकप्रियताको जगमा निर्माण भएको रास्वपामा रवि नहुँदा अर्को नेतृत्व देखिएको छैन। सभापति नहुँदाका लागि भनेर पार्टीमा दुई उपसभापति पनि बनाइएको छ, तर दुवै उपसभापति पार्टीभित्रै स्वीकार्य भइरहेका छैनन्। डिपी अर्याललाई रवि लामिछानेकै परम वफादारका रूपमा लिइन्छ भने स्वर्णिम वाग्लेले हाइपर पर्सनालिटी प्रदर्शन गर्दा रवि निकटहरू उनीसँग कम्फर्टेबल हुन सकेका छैनन्। 82कै वैशाख 25, 26 र 27मा महाधिवेशन गर्ने योजनामा रास्वपा थियो। अहिले सभापति रवि लामिछाने नै जेलमा रहेका कारण यो मितिमा महाधिवेशन हुने सम्भावना शून्य बराबर नै छ। कुनै राजनीतिक पार्टीका लागि आफ्नै महाधिवेशन चुनौतीको विषय बन्छ भने त्यो पार्टीले राष्ट्रिय राजनीतिमा अरूलाई चुनौती दिन सक्छ भन्ने विश्वास गर्न पनि मुस्किल हुन्छ। यही मुस्किलसँग अहिले रास्वपा सङ्घर्ष गरिरहेको छ। दर्शकहरू, एउटा अपडेट छ। यसबीच रास्वपाको बिहिबार बसेको केन्द्रीय समितिको बैठकले आफ्नो प्रथम महाधिवेशन एक वर्ष पर सार्दै 82 साल फागुन 7, 8 र 9 गते गर्ने निर्णय गरेको छ र खास गरी सहमहामन्त्रीबाट राजीनामा दिएपछि चर्चामा आएकी सुमना श्रेष्ठबाट पनि बैठकमा छलफल भएको बुझिएको छ। सम्भवतः पार्टीका नेताहरूले सुमनालाई मनाएका छन् र यसपछि सुमनाले अहिले बोली परिवर्तन गर्दै भनेकी छिन्, मेरो राजीनामाबारे मिडियामा चाहिँ अलिकति बढाइ चढाइ गरियो अथवा मिडिया ट्रायल भयो भन्ने किसिमको उनको प्रतिक्रिया छ। साथै उनले सभापति रवि लामिछानेसँगै छलफल गरेर राजीनामा दिएको समेत स्पष्टीकरण दिएकी छिन्। यो अपडेट गरायौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सप्तरीमा राजगढ भन्ने एक पालिका छ। यहाँका अध्यक्ष भन्छन्, स्थानीयले यो ठाउँमा सामुदायिक भवन बनाउनु पर्छ भने अनि मैले पनि त्यहाँ रहेको एक गरिबको घर हटाउन डोजर लगाइदिएँ। सामुदायिक भवन बनाउने नाममा एक गरिब दलित परिवारले आश्रय लिइरहेको छाप्रोमा डोजर लगाउन मानवताको दृष्टिले पनि अनुपयुक्त हुन्छ भन्ने थाहा नपाउने मानिसहरू संसारमा कति छन् थाहा छैन, तर सप्तरीमा चाहिँ भेटिए। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रले पठाएको विशेष रिपोर्ट हेर्नुहोस्। प्रदेश सरकारले दिएको बजेटबाट सामुदायिक भवन निर्माण गर्न सप्तरीमा डोजर लगाएर एक मुसहर परिवारको घर भत्काइएको छ। दुई छाक टार्न समेत कठिन रहेको अवस्थामा विपन्नको घर भत्काएपछि उनीहरू बिचल्लीमा परेका छन्। सप्तरीको राजगढ गाउँपालिका 4 जमुवा टोल स्थित सार्वजनिक पोखरीको डिलमा बदुराम सदाको बाबु बाजेकै पालादेखि बसोबास रहेको छ। बदुरामको छोरा सञ्जय सदाको परिवार ठुलो भएपछि उनी बुबासँग छुटेर नजिकै छुट्टै घर बनाएर बसोबास गर्दै आएका थिए। तर गत चैत 26 गते सामुदायिक भवन बनाउने भन्दै वडा अध्यक्ष अशोक शाहले सञ्जय सदाको घर भत्काएपछि उनको परिवार यति बेला बिचल्लीमा परेको छ। सञ्जयको पत्नी रञ्जना सदाका अनुसार वडा अध्यक्ष शाहले आफूहरूको सहमति बिना जबरजस्ती डोजर लगाएर घर भत्काएका हुन्।
अखनी ओहि अङ्गनामे रहै छै सर यौ, साउसके अङ्गनामे साउस निकालि कऽ देलकै दुआरिमे, तऽ दुआरिमे रहै छलियै। अखनी ओहि अङ्गनामे रहै छै, जाइयो देखम ठेक आओर बारेमे छै, जत्ता आओर बारेमे छै, खुला अङ्गनामे अखनिके भनसा करै छियै। काल्हि पाबनि छलै, एहन समस्या छलै। अखन तऽ बच्चा आर कानै छै, खीजै छै। अखनी हमरो घरमे मरद पुरुष नहि छै, एते करै छियै तबो देखियौ CDO अधिकार दए देलकै रोकैके लेल, आ तबो ने रोकि रहल छै कोइ। गरीबके दुःख नहि बुझै छै अखन कतहु ने।
पति र ससुरा कामको सिलसिलामा भारत गएको मौका छोपेर स्थानीय कार्यकर्ताहरूको सहायताले वडा अध्यक्षले घरमा रहेको सामान फ्याल्दै घर भत्काएको रञ्जनाको आरोप छ। घरविहीन भएपछि 4 जना नाबालक लिएर रञ्जना अहिले ससुराको घरमा बसिरहेकी छिन्। ससुराको घरमा पनि ठाउँ नभएकाले सामानहरू बाहिर राखेर बाहिरै ओछ्यान लगाएर सुत्ने गरेको उनी बताउँछिन्।
गाउँ अथी समिति आ मुखिया प्रहरी लगबा कऽ हमर घर भचका तोड़ि देलकै JCB लगा कऽ। तऽ हम रोकलियै ओतऽ, हमर घर नहि तोड़ू, से हमर घरमे पुरुष नहि छै कहि कऽ, मर महिला लोग छियै से हम कहलियै। तऽ मुखिया हमरा कहलकै कि मर महिला लोग छियै तऽ कथी करतै, सब दिना तोरा सूचने दैत रहतऽ, से नहि छौ तऽ हम घर तोड़बौ। तऽ हम कहलियै किए तोड़बी से?
अहाँ हमरो फैसला लए लिअ ने, हमर घर छै तऽ हमरो ने अधिकार छै बोलैके लागीमे, हमरो गप बुझू। तऽ कहलकै नहि, से जे जे तू कहबी से से हम करबै, से कहलकै। तऽ गौआँ अथी छोड़ा छोड़के ढुका देलकै 10-15 टाके घर। कोइ टाट उजारै छलै, कोइ टाट काटि कऽ ओना राखै छलै, कोइ चौकी निकालै छलै, कोइ ठेक निकालै छलै, कोइ हंडी लोहिया भातवला निकालि कऽ ने दुआरिमे फेकै छलै।
जबरजस्ती घर भत्काएपछि उनले चैत 29 गते न्यायको माग गर्दै सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहाललाई निवेदन दिएकी थिइन्। उनको निवेदनमा दाहालले सम्बन्धित पालिकासँग समन्वय गरी छानबिनसहित आवश्यक सहजीकरण गर्नु भन्दै जिल्ला प्रहरी कार्यालय सप्तरीका नाममा तोक आदेश गरेका थिए। तर आफ्नो निवेदन उप कुनै सुनवाई नभएपछि रञ्जनाको दुखेसो बढेको छ। यता वडा अध्यक्ष शाहले गाउँलेले आफू कहाँ यसै ठाउँमा सामुदायिक भवन बनाउने निवेदन दिएपछि सबैको सहमतिमा घर भत्काएको बताएका छन्। सामुदायिक भवन बनाउन थालिएको स्थल वडा अध्यक्ष शाहको घरको सामुन्ने रहेको छ। उनले सामुदायिक भवन बनाउने स्थल आफू नभई गाउँलेले छानेको बताएका छन्।
समाजले त्यो घर भत्काउनको लागि हामीलाई त्यो चिठी वार्डमा दिएको थियो। अनि त्यही हामीहरूले पनि बसेर, म पनि यसै गाउँको भएकोले मलाई पनि राखेर त्यो सबै सल्लाह बमोजिम भएको छ। त्यो भवन बनाउनको लागि पर्याप्त जग्गा नभएको कारणले अलि एक धुर जति होला त्यो उहाँको जमिन, हो मैले चुज गरेको छैन, गाउँलेहरूले चुज गराएर हामीलाई यहीँ बनाउनु भनेको छ। बनाइदिन्छु उहाँको घर यहीँ छेउमै।
गर्ने नाममा एक विपन्न परिवारलाई उठीवास लगाएर सामुदायिक भवन निर्माण गर्ने कार्य अघि बढाएपछि वडा अध्यक्ष शाहको चर्को आलोचना भइरहेको छ। दर्शकहरू, एक गरिब परिवारको घर भत्काइएको यो सन्दर्भमा हामीले वडा अध्यक्षसँग संवाद गर्ने प्रयास गरेका थियौँ, तर उनले आफ्नो मोबाइल छोरालाई थमाएर उनी भने कहाँ गएका थिए, कहीँ कतै काममा गएका होलान् सायद, तर उनको छोराले फोन उठाए, त्यस पछाडि उनीसँग सम्पर्क हुन सकेन। खैर, यी वडा अध्यक्षलाई हामीले खरो रूपमा चाहिँ केही प्रश्नहरू सोध्नुपर्ने थियो। एक गरिब परिवारको बिचल्ली बनाएर उठीबास लगाएर के प्राप्त भयो होला? सामुदायिक भवन बनाउने नाममा गरिएको यो अत्याचार सही छैन। यस विषयमा हामी फेरि पनि फलोअप गर्नेछौँ र ती बिचल्लीमा परेका परिवारको घर बनाइयोस् र उनीहरूलाई सुरक्षित रूपमा फेरि पनि कहीँ कतै विकल्पका रूपमा राख्न सकिन्छ भने त्यसतर्फ सोचियोस्। हामी सिडिओ साहबको पनि गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छौँ। निवेदन गएको छ तर त्यस उप पनि कुनै सुनवाई नभएको पीडितले गुनासो गरेका छन्। यस विषयमा यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। लमजुङ घर भएका तिलक बहादुर गौतमले सर्बिया, रोमानिया, बुल्गेरिया जस्ता मुलुक पठाइदिन्छु, लाखौँ रुपैयाँ तलब हुन्छ भनेर प्रलोभन देखाए भने सावधान हुनुहोला। यस्तै प्रलोभनमा पारेर गौतमले धेरै मान्छेको लाखौँ रुपैयाँ ठगी गरेको एक मामिला हामीसम्म आइपुगेको छ। गौतमबाट पीडितहरू भएकाहरूको समूहले हाम्रो कार्यालयमा आएर भनेको छ, काठमाडौँको वसुन्धरामा कन्सल्टेन्सी खोलेर उनले हामीबाट लाखौँ लिए, अहिले सम्पर्कविहीन भएका छन्। उनको खोजी प्रहरीले समेत गरेन। तिलक बहादुर गौतमबाट ठगिएकाहरूको पीडा र आक्रोश समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। रोजगारीका लागि युरोप पठाउने भन्दै लाखौं ठगी गरेर लमजुङका तिलक बहादुर गौतम फरार भएका छन्। अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूका लागि परामर्श दिने भन्दै यिनले काठमाडौँको वसुन्धरामा कन्सल्टेन्सी खोलेका छन्। उक्त कन्सल्टेन्सीको नाम हो Intercontinental Legal Recruitment Consult Agency. केवल परामर्शका लागि खोलिएको यो कन्सल्टेन्सीबाट गौतमले गैर कानुनी रूपमा रोजगारीका लागि युरोप पठाउने भन्दै धेरै युवाहरूलाई विश्वासमा पारेर लाखौं ठगी गरे। गौतमको कन्सल्टेन्सीले युवाहरूलाई Serbia, North Macedonia, Romania, Bulgaria, Greece लगायत आकर्षक कमाई हुने मुलुकमा रोजगारीको प्रलोभन देखाएर ठगी गरेको हो। युरोप जान पाउने आशामा उक्त कन्सल्टेन्सीमा लाखौं डुबाएका पीडितहरू सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्। बाराका राजेश कुमार थापालाई 2079 वैशाख महिनामै गौतमले सर्बिया पठाइदिने भन्दै प्रलोभनमा पारे। पासपोर्ट र रकम बुझाएको केही दिनमै उनले थापालाई सर्बियाको वर्क पर्मिट दिए, तर उक्त वर्क पर्मिट नक्कली आएको भन्दै अर्को मुलुक नर्थ मेसिडोनिया पठाइदिने आश्वासन दिए। गौतमले भारतबाट उडाउने भन्दै थापा सहितका 17 जना युवालाई दिल्ली पठाए। दिल्लीबाट काम नबनेपछि मुम्बईबाट उडाउँछु भने र पीडितहरूलाई त्यतै पठाए। पीडितहरू मुम्बईको एक होस्टेलमा 14 दिन बसे, तर विदेश उड्न पाएनन्। त्यसपछि निराश हुँदै उनीहरू काठमाडौँ फर्किए। गौतमले नर्थ मेसिडोनियाको भिजा नै नक्कली भिडाएको खुल्यो। विदेश जान पाउने आशामा थापा एक्लैको 6,50,000 डुब्यो, उनको भएको जागिर समेत गुम्यो।
यतातिर मुम्बई गयौँ, अब त्यो दिल्ली नै बसेका थिए।
अनि त्यसपछि अनि दिल्ली राय दिल्ली भन्ने आएर उसले हाम्रो पासपोर्ट आएपछि अनि अब हाम्रो सबमिसन कहिले हुन्छ भन्दा चाहिँ भोलिपल्ट कि पर्सिपल्ट उसले तपाईँहरूको सबमिसन भइसक्यो, तपाईँ अब कि त बस्नुहोस्, एकखेर पासपोर्ट भिजै लगाएर जानुहोस्, होइन भने तपाईँहरू अब फर्किँदा हुन्छ भनेपछि हामीले अब होला नि त पासपोर्ट भिजै लगाएपछि सँगै जाउँ भनेर 14 दिन बस्दा पनि केही खबर नआएपछि हामी रिसले अनि त्यसपछि दिल्लीबाट यहाँ दिल्ली मुम्बईबाट डाइरेक्ट हामीहरू यतातिर आयौँ। काठमाडौँ आएर उसलाई भेट्दा तपाईँहरूको अब काम भइसकेको छ, भोलि पर्सिमा तपाईँहरूको म पासपोर्टको भिजा हालिदिन्छु भनेर भन्यो। नहुँदै उसको 2-4 दिनपछि चाहिँ अब पाला पालीको 2-4 दिन 2-4 दिन गरेर हामीलाई भिजा उसले हालिदियो। त्यो उसले हालिदिएपछि अब तपाईँहरू अब को भिजा भयो, म चाहिँ अब कम्प्युटर अपरेटरमा काम गर्ने हो, तपाईँ जागिर छोडेर आउनुहोस्, तपाईँको भइसक्यो, तपाईँ अब विदेश उड्नलाई बिदाबारी भएर आउनुहोस् भनेपछि म पनि अब घरमा अब सबैलाई सल्लाह गरेर घर बिदा भएर आएँ। त्यसपछि उहाँ भेट्न जान्छु, आज उडाउँछु छैन, भोलि उडाउँछु छैन।
गौतमले बाराकै दिलीप शाहलाई पनि रोमानिया पठाइदिने भनेका थिए। महिनौ कुर्दा पनि रोमानियाको भिजा नआएपछि सर्बिया पठाइदिने आश्वासन दिए। विडम्बना उनको त्यो आश्वासन पनि पूरा भएन। सर्बियाका लागि प्रक्रिया थालेको 6 महिनापछि भिजा नै नक्कली आएछ भन्दै गौतमले शाहलाई पनि झुक्क्याए। त्यसपछि फेरि ग्रिस पठाइदिने प्रलोभनमा पारे। यसपटक उनले दुबई अल्बानिया ट्रान्जिट हुँदै ग्रिस उडाउने भनेका थिए। तर ग्रिस जान भनेर नेपालबाट दुबई उडेका शाह दुबईको विमानस्थलमै समातिए। कारण उनको भिजा नै नक्कली परेछ। भिजा नक्कली परेपछि विमानस्थल अध्यागमनले उनलाई नेपाल नै फर्काइदियो। अहिले उनी पनि ऋण काटेर गौतमलाई बुझाएको 13,50,000 रुपैयाँको चिन्तामा छन्।
नआएपछि तपाईँको रोमानिया भएन, म बुल्गेरिया हालिदिन्छु भने। हुन्छ सर मैले भनेँ। त्यहाँदेखि गर्दा गर्दा 81मा आउँदा सर्बियाको भिसा लाग्यो। सर्बियाको भिसा लाग्दा तपाईँको वर्क पर्मिट आइसक्यो, पैसा हाल्नु भन्यो। मैले सुरु 50 दिँदा फेरि पछि 1.5 लाख भयो। फेरि त्यो सर्बियाको भिसा 6 महिनापछि तपाईँको सर्बिया भिसा फेक रहेछ भन्दा तपाईँ अब पर्खिनु भन्यो। ल ठिक छ भने पर्खिँदा पर्खिँदा ग्रिसको लागि कुरा गर्नुभयो सरले मलाई, तपाईँ ग्रिस जानुहुन्छ भने म तपाईँलाई 25 दिनमा उडाइदिन्छु भन्यो। फेरि लागत 15 लाख भन्यो। अब मैले सोचेँ जसरी लगानी लाउने नै हो, हुन्छ सर गर्नुहोस् भन्यो। मैले गर्दा ल्याउनु भयो पर्मिट, हाम्रो भिसा पनि झार्नुभयो। भिसा झार्दा तपाईँको ठ्याक्कै यो माघमा उडाउने भन्ने कुरा भयो। पैसा मैले व्यवस्था गरिसकेको थिएँ। मैले जम्मा त्यति बेला 1.5 लाख मात्रै दिएको थिएँ उसलाई। उसलाई 1.5 लाख दिने बेला अब हुन्छ पैसा चाहिँ हाल्दै गर्नु, तपाईँ टिकट निकालिदिन्छु भन्दा भन्दा तपाईँको टिकट पनि निकाल्नु भयो। टिकट निकाल्नु इन्डियाबाट चाहिँ भएछ हाम्रो। इन्डियाबाट निकाल्दा पैसा सबै हामीले पेमेन्ट गर्दा 13.5 लाख रुपियाँ पेमेन्ट गरेछु मैले। तब हामी यहाँ कलकत्ता गयो। कलकत्ता एक हप्ता बसायो। एक हप्तापछि हाम्रो टिकट दियो दुबई टु अल्बेनियाको। त्यति बेला म दुबई पनि पुगेँ। दुबई पुगेर दुबईमा भिसा चेक गर्दा भिसा रिजेक्ट रहेछ, फेक भिसा देखाएको थियो। त्यहाँबाट फेरि रिटर्न पठाइदियो मलाई।
डोटीका रोशनबहादुर रोकाया र श्यामबहादुर रोकाएको पीडा पनि उस्तै छ। विदेश जान पाउने आशामा उनीहरू घरबाट टिका टालो नै गरेर काठमाडौँ आएका थिए। तर गौतमको ठगीको जालमा परेपछि पछिल्लो 2 महिनादेखि न्यायका लागि काठमाडौँमा भौतारिरहेका छन्। 2 महिनादेखि होटलमा बसिरहेका छन्। होटलको खर्च समेत कसरी तिर्ने टुङ्गो छैन। अल्बानिया ट्रान्जिट हुँदै ग्रिस जान खोजेका उनीहरूको पनि भिजा नै नक्कली परेपछि अल्बानिया विमानस्थल अध्यागमनले उनीहरूलाई पनि नेपाल नै फर्काइदियो। गौतमले रोशनबहादुर रोकाएको 15 लाख र श्यामबहादुर रोकाएको 14 लाख रुपैयाँ ठगी गरेका छन्।
हामी वेट गऱ्यौँ, ल ठिकै छ भनेर घरदेखि टिका सिका लगाएर आयौँ सर्बिया जाने भनेर। आइसकेपछि उसले फेरि यता पुगेपछि काठमाडौँ पैसा माग्यो हामीलाई 2 लाख रुपियाँ। फेरि मागेपछि अनि त्यसपछि उसले सबमिसन पनि हुँदैन, त्यसले फटाइ गर्यो यताउता गर्यो भनेर वेट गरायो। त्यसपछि हामीले फेरि ग्रिस जाने भन्यो। उसले भन्यो ग्रिस जाउँ, ग्रिस 20-25 दिनमा काम हुन्छ भनेर यताउता भनेपछि उसले वर्क पर्मिट निकालिदियो। श्रम गरेर यताउता गरेपछि ठिकै छ भनेर पैसा उसले हामीलाई टिकट आजको भनेर राति 10 बजे बोलायो। एक दिन राति 10 बजे बोलायो अफिसमा। बोलाएपछि त्यो दिन दोस्रो दिनको टिकट हो, तिमीहरूको कुराकानी गर्नुपर्छ, डकुमेन्ट लिनुपर्छ भनेर भनेपछि दोस्रो दिन हामी टिकट भनेर रेडी भएर बसेँ। दोस्रो दिन टिकट भएन। त्यसपछि त्यसले हामीलाई टिकट गराउँदाखेरि यहाँदेखि फेरि तेस्रो दिनको टिकट गरायो। त्यसले टिकट गराउँदाखेरि कस्तो गर्यो कि बिहान 10 बजे बोलायो, 12 बजीको टिकट काट्यो। यहाँदेखि झापा, झापादेखि हामीलाई बागडोग्रा, बागडोग्रादेखि कलकत्ता पुऱ्यायो हामी 5जनालाई। पुऱ्याएपछि कलकत्ताबाट उनीहरू चाहिँ दुबई गए, हामीहरू चाहिँ अल्बेनिया गयो क्या, थाइल्यान्ड। थाइल्यान्ड गएपछि थाइल्यान्डबाट हामी अल्बेनिया गयो, अल्बेनियाबाट हामी रिटर्न भयो।
तिलक भन्नेले भन्छ म सबै कुरा तिलकबहादुर गौतम भन्छन्, उनीहरूले भन्नुहुन्छ सबै काम हामी गर्छौँ गर्छौँ भन्दा भन्दा यत्रो महिना भइसक्यो। हामीलाई फेरि यहाँ हामी रिटर्न आइसकेपछि पनि फेरि भेट्दाखेरि उहाँले भन्नुभयो 2-4 दिन तपाईँ रोक्नुहोस् म मिलाइदिन्छु भन्दाखेरि अब मिलाउँछु भन्दा भन्दै 2 दिन मिलाउँछु भन्यो, ठ्याक्कै ल तपाईँहरू आइतबार अफिसमा आउनुहोस् त्यहीँ कुरा गरौँला भन्यो। आइतबार अब उहाँले खै कुन तरिकाले टिकट काटेको रहेछ दिल्लीको, 11 बजी उहाँ हामीलाई 10-11 बजीतिर तपाईँहरू अफिसमा आउनुहोस्, त्यहीँ बसेर सबै सल्लाह गरौँ।
तपाईँलाई अफिस बोलाएर ऊ आफू चाहिँ दिल्ली पुग्यो होइन?
सर आफू दिल्ली गयो।
पीडितहरूले गौतमकै बैंक खातामा रकम जम्मा गरेका छन्। कतिले उनको कार्यालयमै पुगेर नगद बुझाएका छन्।
त्यस पछाडि अब अमृतको म पासपोर्ट बनाइदिन्छु भनेर बनाएर पठाइदिनु। कति मिनट लाग्छ? आधी घन्टा बन्छ?
गौतमले गत आइतबार पीडितहरूलाई बिहान 11 बजे कार्यालयमा बोलाएका थिए। पीडितहरू कार्यालय पुगे पनि गौतम भने 11 वर्षका छोरालाई कार्यालयको जिम्मा लगाएर आफू भने सुटुक्क भारत लागेछन्। गौतमबाट अन्य धेरै युवाहरू ठगीमा परेको पीडितहरू बताउँछन्। पीडितहरूले उजुरी गरेपछि उनी विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको छ। दर्शकहरू, युवाबाट लाखौं रुपैयाँ कुम्ल्याएर फरार भएका तिलक बहादुर गौतमलाई हामीले सम्पर्कमा ल्याएका छौँ र खास गरी भारतबाट हाम्रो सम्पर्कमा आएका उनले आफूलाई समेत कसैले फसाइदिएको र आफू पनि कानुनी प्रक्रियाका लागि तयारी गरिरहेको र केही दिनमा नेपाल फर्किने भन्ने किसिमको जानकारी दिएका छन्। आफ्नो अफिसमा पनि तपाईँ नबस्ने, लुकेर हिँड्ने, भागेर हिँड्ने, सानो एउटा बच्चालाई चाहिँ अफिसको जिम्मेवारी दिएर हिँड्ने, तपाईँका सबै परिवारका मान्छे भागेर हिँड्ने अनि ठुलो कुरो गर्नुहुन्छ तपाईँ?
कोही भागेको छैन सर, मेरो एउटा काम निस्केको
को छैन, बच्चा मात्र आएको भयो।
बच्चा मात्रै तपाईँको अफिसमा छ, तपाईँको बच्चा मात्रै अफिसमा राखेको छ। उसले बिहान जान्छ, 10 बजे खोल्छ, 5 बजे बन्द गर्छ।
स्टाफहरू हिँडिदिए, भोलिदेखि मान्छेहरू पनि हुन्छन् सर। म भागेको छैन, कसैसँग सम्पर्क विहीन पनि छैन सर।
अनि कुरो झुटो
मेरो उहाँहरूलाई पनि थाहा छ कि मैले अगाडि काम गर्ने जो पार्टीले मलाई चाहिँ डुप्लिकेट चाहिँ सबै कुरा भिराएर म
तपाईँले सरासर झुट बोलिरहनु भएको छ। त्यो डकुमेन्ट फेक थियो कि थिएन भन्ने कुरा थाहा हुँदैन।
चेक पनि स्टप, चेक स्टप दिएको चेक पनि चेक पनि उल्टो देखाएको, डुप्लिकेट रहेछ।
यस्तो हुँदो रहेछ कि सर, चेक गर्दा अरूले गर्ने सिस्टमले मैले अब चाहिँ चेक गर्ने ठाउँ पनि चेक गरेँ, ठिकै छ भन्ने भयो, हामीले सबैले चेक गऱ्यौँ, यो काम नबिग्रिँदासम्म सबैलाई ठिकै छ भन्ने सबैलाई लाग्यो हो। हामी पनि अगाडि बढ्यौँ सर। लास्टमा आएर चाहिँ त्यो चिज अब चाहिँ डुप्लिकेट भन्ने भएपछि मान्छे कोही फर्किए, कोही के भए, अब यदि डुप्लिकेट भिसा थियो भने श्रम किन भयो भन्ने पनि विश्वास गरियो नि त हामीले। श्रममा हाल्यो, सबैले श्रम गर्यो, सबै कुरा भयो।
पीडितहरूलाई त्यो कुरा मतलब पनि छैन, केही पनि छैन। पीडितले समात्ने भनेको तपाईँलाई हो। सुन्नुहोस्, तपाईँलाई कसले फसायो, के फसायो, त्यस्ता तर्क गरेर यहाँ केही पनि हुनेवाला छैन।
होइन, म त्यो कुरा म मान्छु,
सुन्नुहोस्, तपाईँको विश्वासमा परेर आफ्नो लाखौँ रुपैयाँ तपाईँलाई बुझाइसकेपछि त्यत्रो दुःख पाएका पीडितहरूले समात्ने भनेको तपाईँलाई हो सर।
हो सर,
तपाईँ जिम्मेवार हुनुपर्छ, बुझ्नुभयो नि?
यसको जिम्मेवारी मै हुन्छ सर, मैले भनिरहेको छु।
अनि भागेर किन हिँड्नुहुन्छ, किन भागेर हिँड्नुहुन्छ? यदि तपाईँ फस्नु भएको छ भने तपाईँ किन कानुनी रूपमा अगाडि बढेको भनेर यहाँ पीडितहरूलाई आश्वासन दिन सक्नुहुन्न? भन्नुहोस् त।
यस्तो छ सर, सुन्नु सर, जो मान्छे त्यहाँ इन्डिया बसेर काम गर्यो उसलाई त अब उसलाई त पहिला उसको पनि त चाहिँ ठाउँ पत्ता लगाउनु पर्यो सर मैले, होइन?
सुन्नुहोस्, तपाईँ कहिले आउनुहुन्छ? मलाई अरू कुरा केही पनि थाहा छैन। तपाईँ कहिले आउने ल, कहिले आउनुहुन्छ या न्यूज 24 अफिसमा आउनुहोस्, कहिले आउनुहुन्छ ल भन्नुहोस्।
म आउँछु सर, मलाई कुनै त्यो छैन सर, होइन? म सबै यिनीहरूको मुद्दाहरू यिनीहरूलाई म त्यो मान्छेको बस्ने ठाउँदेखि लिएर एभ्रिथिङ, बस्ने ठाउँ नम्बरदेखि लिएर यिनीहरूको यहाँको कार्डदेखि लिएर एभ्रिथिङ मैले पत्ता लगाएँ सर, होइन?
सुन्नुहोस् न, त्यो मान्छेले यदि त्यो मान्छे भेटिएन, त्यो मान्छेले तपाईँलाई दिएन भने यी पीडितहरूको पैसा कसले दिन्छ?
मैले
कसले कसरी ग्यारेन्टी हुन्छ? कसरी ग्यारेन्टी गर्नुहुन्छ?
सर
त्यो त ग्यारेन्टी त तपाईँले गर्नु पर्ला नि।
म दिन्छु सर, यो थाहा कि
कसरी दिनुहुन्छ, कहिले दिनुहुन्छ ल भन्नुहोस्, मलाई डेट दिनुहोस्।
मेरो नि पैसा अगाडि फसेपछि तैँले छिटै उठ्यो भने त सबैको समस्या समाधान भयो भनेर निस्केको।
उठेन भने
मानौ त्यो पैसा उठेन भने, उठेन भने, उठेन भने
उठेन भने जिम्मा त म छु सर, उठेन भने पनि म सर्ट आउट त मैले गर्ने हो।
कसरी गर्नुहुन्छ, कहिले गर्नुहुन्छ ल भन्नुहोस् त। एउटा ग्यारेन्टी त दिनु पर्यो नि तपाईँले।
म आउँछु सर, यिनीहरूको मुद्दा दायर म अब चाहिँ 3-4 दिनमा म वैदेशिक रोजगार पुलिसको म सबै मुद्दा मैले अब लेख्नलाई वकिललाई ठिक्क बनाएको छु। मुद्दा दायर म गरेर एउटा पक्राउ पुर्जी जारी नगरिकन यहाँ मान्छे समाउन सकिएन सर। मैले पनि लिएर गएको यहाँको चाहिँ अब चाहिँ पुलिस र चाहिँ दुई के अरे चाहिँ 10-12 जना केटाहरू लिएर गएको, उनीहरू चाहिँ रहेछ सर, उनीहरू त यस्तै खेल गरेर बसेका रहेछन् सर। उनीहरूसँग पुलिस पनि उनीहरूसँगै छ, गुन्डाहरू पनि उनीहरूसँग छ। हामीलाई 2 दिन सर त्यहाँ भित्र उनीहरूले समाएर राखे। पछि एउटा हिसाबले ल ठिक छ, काम भयो भने भयो, नभए पनि ठिकै छ, अब पैसा तैँले जहिले दिन सक्छ त्यहीले दि भनेर त्यहाँबाट निस्केँ म। निस्केर आएर अब अहिले चाहिँ मुद्दा दायर गर्ने। मुद्दा दायर गर्दा मलाई एउटा के सजिलो छ सर भने उनीहरूको कसैको बुढीको आमाको बाउको नाममा 24-25 जनाभन्दा बढीलाई मैले पैसा हालेको छु सर है। त्यो पैसा हालेको रेकर्ड मसँग सबै छ। अनि त्यही चिजहरू सबै गरेर मैले पनि तयारी त गर्न पर्यो सर। अब किन भन्दा भोलि यो पैसा उठ्ला नउठ्ला
होइन, अहिलेसम्म चाहिँ नि के हेरेर बस्नु भएको थियो भने क्या तपाईँ?
2 महिना
पासपोर्ट रिटर्न भएको पासपोर्ट 3 महिना भइसक्यो, 4 महिना भइसक्यो, मान्छे रिटर्न भएको बाहिरबाट।
अहिलेसम्म के हेरेर बस्नु भएको थियो भन्नु त? अनि मान्छे
मान्छे त पत्ता लगाउनु त पऱ्यो नि त, बस्नेदेखि लिएर इन्डियामा बसिया छ मान्छे, अब सबै चिने जानेको भएन।
होइन, तपाईँले कानुनी रूपमा अगाडि बढ्नु पर्थ्यो कि पर्दैन थियो त अहिलेसम्म? तपाईँ स्वयं पीडित हो भने तपाईँ किन अहिलेसम्म कानुनी रूपमा अगाडि बढ्नु भएन त?
यस्तो थियो नि त सर, के थियो भने तैपनि अब के अरे चाहिँ के अरे सजिलोसँग पैसा फर्काइदियो भने मान्छेसँग नराम्रो गरेर
यो फोटो हालेको हाल्न त
गर्दैन सर।
किनभने राम्रोसँग गरौँ भन्ने हिसाब किताबले केही समय उसको ठाउँ पत्ता लाउँदा लाउँदा समय बित्यो। त्यस पछाडि भेटेपछि ल काम नभएन, यस्तो भयो, तिमीहरू सबै ठिक छ।
तपाईँसँग तर्क छ क्या, जुन जे कुराको पनि तपाईँसँग जवाब छ क्या, तर यी पैसा कसरी फिर्ता दिने भन्ने कुरा तपाईँ चाहिँ नि ग्यारेन्टी गर्नुहुन्न, चेक दिनुहुन्छ, ठग्नुहुन्छ, मान्छेलाई लुकेर हिँड्नुहुन्छ।
म सबै गर्छु सर, ग्यारेन्टी। म भाग्या पनि छ सर, म भागिरहेको
अनि तपाईँ यदि फसेको हो भने तपाईँ कानुनी रूपमा लड्दै गर्नुहोस्, उहाँहरूको समस्या समाधान गर्नुहोस् न, के ठुलो कुरो छ त?
हो। अर्काको ठाउँ सर, अर्काको ठाउँमा सबै चिज हामीले भने जस्तो नहुँदो रहेछ सर। सबै चिज मैले मान्छे पत्ता लगाएको मान्छेहरू ल्याएर मान्छे बस्ने भावना होइन सर, भावनाले भावना पनि हो।
सुन्नुहोस्, यस्ता यस्ता भावनाका कुरा नगर्नुहोस्। मलाई यो बताउनुहोस्, तपाईँ कहिले आउने ल भन्नु। सुन्नुहोस्, त्यो भावना कुरा नगर्नुहोस्। तपाईँहरूले कति दुःख दिनुहुन्छ, कति कसरी ठग्नुहुन्छ, त्यो सबै कुरा थाहा छ हामीलाई, राम्रोसँग थाहा छ। अहिले आएर चाहिँ नि भावना कुरा गरेर हुँदैन। यहाँ तपाईँभन्दा चाहिँ नि बढी पीडितहरू कसरी चाहिँ ब्याज तिरिरहेछन्, कसरी आफूले लिएको ऋण बुझाउने भन्ने त्यो किसिमको तनावमा छन्। विदेश गएर दुई चार पैसा कमाउला, आफ्नो परिवारलाई खुसी रखाउला, केही होला, आफ्नो भविष्य बन्ला भनेर सोचेको मान्छेको सारा तपाईँले सपना
सुन्नु सर, कोठाकै जस्तै सुन्नु न सर, जो छ जस्तो भाइहरूले मलाई विश्वास गरे, मैले अगाडिको पार्टीले विश्वास गरेर काम गर्दाखेरि अगाडिको पार्टीले
त्यो अगाडिको पार्टी भनेको को हो ल भन्नुहोस् त, अगाडिको पार्टी कसले बदमासी गर्यो त्यो भन्नुहोस् त ल।
छ, यिनीहरू यहाँ इन्डियामा छन् सर, सबै मैले पनि मुद्दा तयार गरेको छु सर, मैले लेखेको छु। म तपाईँ सबै म हाल्छु, भाइहरूलाई पनि दिन्छु। म 2-3 दिनमा मुद्दा तयार।
उनले नेपाल कहिले फर्किनुहुन्छ भन्ने किसिमको, तपाईँ छिटो नेपाल फर्किनुहोस् भन्ने किसिमको हाम्रो दबाबमा अब चाँडै नेपाल फर्किन्छु, त्यस पछाडि पीडितहरूसँगै आफू पनि कानुनी लडाइँमा अगाडि बढ्छु, नभयो भने आफ्नो जायजिता जमिन बेचेर भए पनि ऋण लिएर भए पनि पीडितहरूको रकम फिर्ता गर्छु भन्ने किसिमको कमिटमेन्ट उनीबाट आएको छ। खैर, उनी नेपाल कहिले फर्किन्छन् त्यसको पर्खाइमा हामी बसेका छौँ र यी पीडितहरूको पैसा जति सक्दो चाँडो फिर्ता होस् यही भन्न चाहन्छौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग भिडियो सम्पर्कमा आउनुभएको छ, उहाँहरूको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
नमस्कार सर, हामी दुबई अबुधाबीबाट जोडेको सर अहिले।
नमस्कार सर,
हजुर, यहाँको परिचय दिनुहोस्।
दुबई अबुधाबीबाट जोडेको।
मेरो नाम दिनेश पराजुली हो सर।
मेरो नाम शैलेन्द्र कुमार यादव हो सर।
हजुर, के समस्या पर्नुभयो तपाईँहरू, के का लागि हामीलाई सम्पर्क गर्नुभयो?
सर अब हामी के अरे आयुष मेन पावरबाट आएको सर। हामी सल कम्पनी भनेर बोलादिया भनेर हामीले यहाँ लिएर आयो सर।
हजुर
लास्टमा यहाँ आएर बुझ्दाखेरि सप्लाइज कम्पनी पऱ्यो सर।
हजुर
अनि हामीलाई यहाँ भएको 2 महिना भइसक्यो सर हामी आएको। अनि हामीलाई अनि उता क्याम्पबाट नयाँ प्रोजेक्ट आयो, तिमीहरू अर्को नयाँ साइटमा जाने भनेर हामीले यहाँ पठायो सर। यहाँ राखेको नि अब कम्तीमा 15-20 दिन भइसक्यो सर, न खाना दिएको छ सर।
हजुर।
अनि उहाँ गएर क्याम्प अफिसमा गएर सोद्धाखेरि तेरो मेन पावरलाई फोन गरेर सोध भन्छ, मेन पावरले भने फोनै उठाइदिन्न सर, म्यासेज गरेको पनि रिप्लाई गरिदिन्न, ठुल्ठुलो मात्रै कुरा गर्छ सर।
अँ
ओहो, अनि कुन मेन पावर कम्पनीबाट जानुभएको? मेन पावर कम्पनीको पनि नाम भन्नुहोस्, सञ्चालकको पनि नाम भन्नुहोस् त, सबै डिटेल बताउनुहोस् त।
आयुष मेन पावरबाट आएको सर हामी।
आयुष मेम्बरबाट हो सर, दुईजना हामी।
आयुष मेन पावर कम्पनी कुन ठाउँमा छ यो? काठमाडौँको?
यो काठमाडौँमा छ सर, काठमाडौँ
बानेश्वर,
बानेश्वरमा हो कि सर? सर
सायद बानेश्वरमा हो सर।
ए हस्, अब
सञ्चालकको नाम हो सर शालिक विश्वकर्मा भन्ने सर।
विश्वकर्मा, ठिक छ।
चालिस सुनार हो कि चालिस
तपाईँहरूलाई यो मेन पावर कम्पनीले के काम हुन्छ, कति तलब हुन्छ, कुन कम्पनीमा चाहिँ काम गर्नुपर्छ भनेर भनेको थियो त, सबै विस्तृतमा भन्नुहोस् त।
सर भन त हामीले यही काममा भनेर पठाएको सर होइन, बलदिया भनेर पठाएको सर खासमा हामीले
हजुर हजुर, अनि के भयो?
भनेर सर। अनि सर यहाँ अब मानव उता नयाँ प्रोजेक्ट भनेर यहाँ लिएर आएछ सर। यहाँ लिएर आएर न काम दिएको छ सर, न खाना दिएको छ, यत्तिकै बसालेको मात्रै छ सर।
ए
बलदिया हो सर, बलदिया।
तपाईँहरूले काम पाउनु भएको छैन?
टोल कम्पनी भनेर बलदिया भनेर पठाएको हामीलाई।
तपाईँहरूले
1200 स्यालेरी, खाना बस्न भनेर।
काम पाउनु भएको छैन अहिलेसम्म?
काम पनि पाएको छैन सर, खाना पनि दिएको छैन सर कम्पनीले।
हजुर
अनि केही कुरा गर्न गएको कम्पनीमा गएर केही कुरा गर्न खोज्यो भने मेन पावरलाई गएर कुरा गर, मेन पावरले जे गर्छ त्यही गर्छ, हामी के हेर्दैन भन्ने कुरा गरेँ सर कम्पनीबाट पनि।
ए
अनि के अरे उहाँ म्यानेजर मेन पावरलाई कुरा गर्दा पनि जेसुकै गर, जहाँसुकै जा, जेसुकै गर, मलाई फोन नगर यताउति भनेर कुरा पनि गरेको छ सर अहिले।
अनि खाने प्रबन्ध चाहिँ कसरी भइरहेछ भन्नुहोस् त? खाना पनि दिँदैन भने त तपाईँहरूलाई खानाकै लागि समस्या भयो भने त गम्भीर कुरा हो।
सर अब यहाँ पुरानो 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 मान्छेहरूसँग सर होइन, पुरानो पुरानो नेपाली दाजुभाइहरूसँग कहिले कोहीसित 5 रुपियाँ कहिले 10 रुपियाँ मागेर खाइरहेको छन् सर अहिले।
हजुर,
हो।
ओहो,
यस्तो हालत भइरहेको छ सर अहिले।
15 दिन 20 दिन भइसक्यो सर, कति दिन अरू समय माग्नु सर? राष्ट्रिय आपत परेर हजुरलाई सम्झेको छु सर।
त्यहाँ कम्पनीले तपाईँहरूलाई दिएको ठोस रूपमा दिएको जवाब के हो भन्नुहोस् त? अब कामै छैन भनेर भन्छ कि अथवा केही समय पर्खनुपर्छ भनेर भनिरहेको छ कि के छ त?
के अरे कम्पनीले कामै नदिने कुरा गरिरहेको छ सर, यहाँ कम्पनीले कामै नदिनेको कुरा गर्दैछ।
कारण के रहेछ?
अनि हजुर सर, कारण सर पैसाले कम्पनी डुबिसकेको कम्पनी रहेछ सर, पहिला पनि डुबेको कम्पनी रहेछ होइन, अनि डुबिसकेको कम्पनी रहेछ पहिला, अनि के अरे पहिला अर्को कम्पनी अर्को नामबाट खोलेको कम्पनी रहेछ सर, अनि अहिले सल्भ भन्ने खोलेको रहेछ सर खासमा होइन कम्पनीले।
कारण के रहेछ? कारण के रहेछ? किन काम दिँदैन? ए हस्, ठिक छ। तपाईँहरू कति पैसा बुझाएर जानुभएको भन्नुहोस् त?
अनि यहाँ आएको हामी जस्तो धेरै
कति पैसा बुझाउनु हो म्यान पावर कम्पनीलाई यताबाट?
यताबाट सर मैले 3.5 लाख रुपियाँ बुझाएर आएको सर।
हजुर,
3.5 लाख।
दुईजना नै 3.5-3 लाख रुपियाँ बुझाएका छौँ सर।
हजुर सर,
ओहो, ल ठिक छ। अब तपाईँहरूको भनाइ चाहिँ के छ, के भन्नु पर्यो?
त्यही हो सर। अब हाम्रो भनाइ भनेको जति सक्नुहुन्छ चाँडो नेपाल उद्धार गरिदिनु सर।
हो सर,
अनि मेन पावरबाट जति हाम्रो लगानी लागेको छ नि सर, त्यति सबै झिक्दिनु फिर्ता गरिदिनुहुन्छ भन्ने आशले तपाईँलाई मैले सम्झेको छु सर अहिले।
फिर्ता चाहियो सर।
हस्, ठिक छ। तपाईँहरूको यो गुनासो हामीले सुन्यौँ, तपाईँहरूको गुनासो सुन्यौँ, हामी मेन पावरको तर्फबाट पनि भनाइ बुझ्नेछौँ र तपाईँहरूले आफूसँग गरिएको जुन सम्झौता पत्र छ ती मेन पावरले गरेको त्यो पत्र हामीलाई पठाउनु होला र त्यहाँ कम्पनीमा जे जस्तो कुराहरू तपाईँहरूलाई भनिएको छ त्यसका केही प्रमाणहरू छन् भने त्यो पनि हामीलाई पठाउनु होला।
लोन सोन गरेर यता त्यता गरेर सर हामीले
तपाईँहरूलाई हामी मद्दत गर्छौँ, केही समय धैर्य गर्नुहोला। खाना बस्नको लागि, खानाको लागि तपाईँले समस्या भयो भन्नुभएको छ, त्यहाँ रहनुभएका नेपाली दाजुभाइहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका एनआरएनएहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोगको निम्ति म यहीँबाट आह्वान समेत गर्न चाहन्छु। र तपाईँहरूले त्यो प्रमाण पठाउनु भयो, केही कागजातहरू पठाउनु भयो भने हामी म्यान पावर कम्पनीलाई जिम्मेवार बनाउनेछौँ। अहिलेका लागि छुट्टिन्छौँ, केही समय धैर्य गर्नुहोस् है त, पर्खाइमा बस्नुहोस्।
हुन्छ सर।
हस् दर्शक महानुभावहरू, 3.5 लाख रुपियाँ बुझाएर गएका युवाहरू, नेपाली युवाहरू जो विदेशमा आफ्नो पसिना बगाउन भनेर गएका थिए, केही कमाउन भनेर गएका थिए, ती युवाहरूले काम पाएका छैनन्, खानाकै लागि समस्या भएको छ, कम्पनीले काम छैन भनिरहेको छ, काम दिन्न भनेर भनिरहेको छ, कम्पनी डुबिसकेको स्थितिमा छ भनेर भनिएको स्थिति छ।
हुन्छ।
यो गम्भीर कुरा हो। 3.5 लाख रुपियाँ ऋण काटेर विदेश गएको युवाले काम पाउँदैन भने त्यो जस्तो विडम्बनाको विषय त्यो युवाका लागि अरू के होला, त्यो युवाको परिवारका लागि के होला? यो गम्भीर विषय हो। यस विषयमा मेन पावरलाई जिम्मेवार बन्नको लागि यही लाइभ मार्फत पनि अनुरोध गर्न चाहन्छु र यो विषयलाई हामी म्यान पावरको कार्यालयमा गएर फलोअप गर्नेछौँ। अब आजको अर्को विषय यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। काठमाडौँ नागार्जुन नगरपालिका 10 सिउचाटार बस्ने 45 वर्षकी शान्ति गुरुङ 12 दिनदेखि सम्पर्कविहीन भएकी छन्। गत चैत 23 गते दिउँसो करिब 2 बजे शान्ति सिउचाटारमै रहेको चर्च गएका बेला हराएको परिवारले बताएको छ। शान्तिको खोजीका लागि अपिल गर्न सिधा कुरा जनतासँगको सम्पर्कमा आएकी बहिनी सीता गुरुङले सबैतिर खोजी गर्दा पनि दिदी नभेटिएको गुनासो गरेकी छिन्। उनका अनुसार शान्तिको मानसिक सन्तुलन समेत ठिक छैन। उनी धेरै बोल्दिनन्, बोलेपछि एकहोरो बोलिरहन्छन्। मानसिक रूपमा विक्षिप्त रहेकी दिदीले यतिका दिन के खाए होलिन्, कहाँ कसरी बसिरहेकी होलिन् भन्ने चिन्ताले बहिनीलाई पिरोलेको छ। शान्तिको जिउँदो मर्दो केही अत्तो पत्तो छैन। उनी हराएको भोलिपल्टै परिवारले प्रहरी वृत्त कालीमाटीमा निवेदन समेत दिएको थियो, तर प्रहरीले समेत उनलाई भेटाउन सकेको छैन। हाम्रो कार्यक्रम मार्फत दिदी भेटिन सक्ने आशा बोकेर आएकी बहिनी सीता गुरुङले दिदीको खोजीका लागि सहयोग गरिदिन अपिल गरेकी छिन्। दिदीको खोजीका लागि तडपिएकी बहिनीको यो बिलौना सुन्नुहोस्।
मेरो नाम सीता गुरुङ। मेरो दिदी हराउनु भयो, शान्ति गुरुङ। चैतको 23 गतेदेखिबाट हराउनु भएको, चर्चबाट घेम्बे टोलबाट।
दिदी कति वर्षको?
दिदी 45 वर्ष भयो।
45 वर्षको।
कालो कुर्ता, कालो ज्याकेट, रातो सुरुवाल, टोपी लगाएको छैन, छोरा मान्छे जस्तै केस छ। पुलिसलाई कति रिपोर्ट गरिसक्यो, रिपोर्ट गर्दा पुलिसले पनि केही गर्नु भएन, खोजिदिनु भएन।
खोजिदिनु भएको छैन। तपाईँहरू कहाँ कहाँ पुग्नुभयो खोज्नको लागि?
हामी हसनटारतिर पुगेँ, उता स्वयम्भूतिर पुगेँ। के खायो होला, के लायो होला, कता सुत्यो होला, कसरी बस्यो होला। अलि मानसिक छ दिदीको दिमाग अलि उ भएको छ, ठिक छैन। सबै यो भिडियो हेर्ने जति सबैलाई मेरो दिदी खोज्ने सहयोग गरिदिनु भनेर यहाँसम्म आएको म। धेरै बोल्दैन बुझ्दैन, एकोहोरो हिँड्छ उसकै स्वरले।
कुरा जान्ने। दर्शक महानुभावहरू, बहिनीको यो अपिल सुनिसक्नु भएको छ। 45 वर्षकी शान्ति गुरुङ हराएको 12 दिन कटिसक्यो र यो अवस्थामा परिवार उनको खोजीका लागि भौतारिरहेको छ, ठाउँ ठाउँ पुगेको छ, तर कहीँ कतै पनि उनको अवस्था पत्ता लागेको छैन र दिदी भेटिने आशाले हाम्रो कार्यक्रम मार्फत अपिल गरेपछि, कहीँ कतै तस्बिर देखाएपछि, आफूले केही बोलेपछि देख्नुहुने महानुभावहरूले खबर गरिदिनुहुन्छ कि भन्ने किसिमको एउटा ठुलो आशा बोकेर यी बहिनी हाम्रो सम्पर्कसम्म आएकी छिन्। दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, तस्बिर देखाएका छौँ। तस्बिरमा उनले अर्कै पहिरन लगाएको भए पनि उनले बताएअनुसार खास गरी कालो पहिरनमा उनी छन्, कालो लुगा कपडा उनले लगाएकी छन्। कपाल छोटो छोटो छ, 45 वर्षकी मानसिक सन्तुलन समेत ठिक अवस्थामा छैन, एकहोरो बोलिरहन्छन्। कहीँ कतै देख्नुभयो भने तपाईँहरूले पनि खबर गरिदिनु होला, हामीलाई खबर गर्नुहोला र परिवारको नम्बर त्यो प्रहरीमा दिएको निवेदनमा पनि छ, त्यो पनि तपाईँले नोट गर्नुहोला र त्यहाँ पनि तपाईँले खबर गरिदिन सक्नुहुन्छ। आशा गर्छौँ शान्ति गुरुङ भेटिएको सुखद खबर यसै कार्यक्रम मार्फत हामी दर्शकहरूलाई देखाउन पाऊँ र सम्पूर्ण दर्शकहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, सामाजिक सञ्जालमा पनि तपाईँहरूले यो विषयलाई फैलाइदिनु होला। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। तथ्य प्रमाणहरू कुनै विकृति विसङ्गति भ्रष्टाचारका विषयमा तपाईँसँग छ भने त्यस्ता विषयहरू हामीलाई पठाउनुहोस्। त्यस्ता विषयको उत्खनन गर्ने, पर्दाफास गर्ने र सम्बन्धित निकायलाई जवाबदेही बनाउने कोसिस हामी पक्कै पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।